ओके, नमस्कार नमस्कार सबैजनालाई।
नमस्कार।
नमस्ते दाइ, सबैजनालाई नमस्ते।
Good to see all mothers today है। ह्याप्पी मदर्स डे सबैजनालाई है। Mothers, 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 wow, excellent, excellent. मैले एउटा के अरे मदर्स डे भन्दाखेरि एउटा चाहिँ तपाईँको टिकटकमा एउटा भिडियो लागेको थियो गाइज है। त्यो भिडियो चाहिँ मलाई चाहिँ धेरै राम्रो लाग्यो। अनि अब this the first time I put त्यस्तो टाइपको भिडियो। अनि it was mother's day सम्बन्धी नै छ त्यो पनि, एउटा आमाको पीडा बाबाको पीडा भन्ने। It was nice nice plus. र आज चाहिँ सबै एभ्री मदर्सलाई चाहिँ ह्याप्पी मदर्स डे, संसारको जति पनि मदर्स, स्पेसली यहाँ आउनुभएका मदर्सहरूलाई, किन भन्दाखेरि
टाइम निकालेर।
टाइम निकालेर चाहिँ गाइस you're here. तपाईँ यहाँ आएको चाहिँ किन भन्दाखेरि let's be honest होइन, यहाँ आएको चाहिँ we are here to help other mothers, other parents like the way we are helped by somebody else. हाम्रो त्यही होइन सबैको होइन, किन भन्दाखेरि हामीलाई अब यो बिजनेसमा पस्नका लागि कसैले चाहिँ हामीलाई चाहिँ अब साथ दियो, कसैले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्यो र we are here as a successful persons, as a successful leader in this industry. र similarly we are helping other people to be part of this business र to become a successful है। So thank you so much guys, thank you so much, appreciate for your. अनि अब म चाहिँ आजको लाइभ चाहिँ के हो भन्दाखेरि स्पेसली हामी चाहिँ it is all about the digital business र साथसाथमै के गर्छौँ भन्दाखेरि we are here to teach the people what this business is all about, inspire the people. किन भन्दाखेरि धेरैजनाले चाहिँ राम्रो गर्नुभएको छ र तपाईँहरू पनि जो चाहिँ अडियन्स छ who are watching this live, उहाँले पनि आएर राम्रो गर्नु सक्नुभयो भने चाहिँ we will be thankful. Plus साथसाथमा तपाईँलाई चाहिँ गाइडेन्स चाहिँ कसरी गर्ने, because we need some inspiration. This people here, all the peoples who are into this screen, जो व्यक्ति चाहिँ यहाँ चाहिँ स्क्रिनमा देखेको छ, this are all the inspirations guys है। सो तपाईँहरू चाहिँ what you can do is whether you watch this live or whether you watch replay, it doesn't matter. तपाईँले के गर्ने भन्दाखेरि जहाँसँग जोसँग तपाईँको चित्त बुझ्छ, जोसँग चाहिँ तपाईँलाई लाग्छ yes this person can help me out, जानुहोस् उहाँहरूको पेजमा, जानुहोस् उहाँहरूलाई चाहिँ इन्डिभिजुअल तपाईँले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुहोस्, तर सबैको तपाईँको नाम देख्नुहुन्छ, जानुहोस् उहाँ त एन्ड रिक्वेस्ट इन्डिभिजुअली कि I need information. उहाँहरूको पेजमा जानुहोस् and write I need information. All the peoples are successful and they have been helping peoples to be a part of this business. So त्यति भन्दै गाइस, तपाईँहरू जुनै पनि ठाउँबाट you are watching this live, thank you so much, thank you so much. अनि this live gonna be very very interesting. तपाईँ आफ्नो चाहिँ चिया कफी जे छ त्यो लिएर बस्नुहोस्। मलाई चाहिँ चिया चाहिँ बिहान चाहिँ न चियर्स है। मलाई चाहिँ बिहान बिहान चिया खानु, ओ हाम्रो उता सरस्वती बहिनी कसको छ चिया है, टक्कै चिया लिएर बसौँ। मलाई चाहिँ बिहान बिहान चाहिँ लाइभमा चाहिँ अब पदम बहिनी पनि चिया चिया ल उता ल ल प्रभा बहिनी सबै everybody Everybody cheers, everybody.
Everybody cheers.
Okay, ल ल ल, thank you so much. So अब गाइस यो चाहिँ के छ भन्दाखेरि if you are a business partner है, तपाईँले चाहिँ you did a very fantastic job. किन भन्दाखेरि यसले अब धेरैजनाको लाइफ चेन्ज गरेको छ र अगर तपाईँ पनि यसमा चाहिँ टिक्नुभयो र यो बिजनेसले मागेको कुरा दिनुभयो भने definitely it gonna change the life. तर टिक्नु भएन भने guys, nothing in the world can change है। र तपाईँहरू अगर if you are not a business partner, तपाईँ चाहिँ यहाँ आएर बस्नुभएको यो लाइभलाई चाहिँ वाच गर्नुभयो, it means that तपाईँलाई चाहिँ कुनै न कुराबाट चाहिँ you wanted to be a part of this business. तपाईँले आफूले गरेको कामबाट चाहिँ कतै न कतै चाहिँ you're thinking that no, maybe I should try something else, जुन चाहिँले चाहिँ मेरो चाहिँ लाइफ, मेरो फ्यामिलीको लाइफ चाहिँ चेन्ज गर्छ है। So guys, watch this live, it gonna be interesting, fantastic, किनकि we have so many expert here. उहाँहरूको अब let's hear from them. अब let me start from Saraswati Shrestha बहिनी है। उहाँको म देखिरहेको छु, she is from Ohio. So Saraswati बहिनी, you are into this business for quite a while होइन, तपाईँले चाहिँ अब देख्नुभएको छ। अनि अब तपाईँले अब धेरैजनालाई पनि भेट्नुभयो होला होइन, यो बिजनेसमा चाहिँ आउनका लागि या त पसिसकेपछि या त पस्नको लागि स्पेसली है। सो तपाईँलाई चाहिँ why do people hesitate before starting an online business? उहाँलाई चाहिँ कहाँ चाहिँ कसले चाहिँ रोक्छ? Over to you.
Thank you दाई, अनि नमस्कार जसले पनि हाम्रो यो लाइभ हेरिराख्नु भएको छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई चाहिँ इन्टरनेसनल मदर्स डे पनि विस गर्न चाहन्छु होइन। अनि दाईको क्वेसनतिर जानुभन्दा अगाडि चाहिँ म मेरो छोटो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ सरस्वती श्रेष्ठ हो। म चाहिँ ओरिजिनली काठमाडौँ नेपाल। अहिले चाहिँ म मेरो फ्यामिलीसँग ओहायोमा बस्दै आइरहेको छु विगत 19 वर्षदेखि भने। म चाहिँ मम अफ टु किड्स हो। फुल टाइम काम पनि गरिरहेको छु र साथसाथै चाहिँ भ्याएको बेलामा चाहिँ दिनको आधी घन्टादेखि 2 घन्टासम्म दिएर चाहिँ यो बिजनेस चाहिँ के त सक्सेसफुली रन गरिरहेको छु होइन। Almost year and some months भइसकेको छ बिजनेसमा आएको होइन। बिजनेसमा आइसकेपछि धेरै कुराहरू सिक्ने मौका पाएको छु र ग्लोबली चाहिँ हामी एमेजिङ बिजनेस पार्टनर्सहरू जो चाहिँ म जस्तै सोच्नुहुन्छ होइन, उहाँहरूसँग भेट्न पाउँदाखेरि चाहिँ यो प्लेटफर्मप्रति चाहिँ म धेरै नै धन्यवाद, ग्रेटफुल छु होइन, यस्तो प्लेटफर्म भेट्यौँ भनेर। अब दाइको क्वेसनतिर जाँदाखेरि चाहिँ हो, हामी मानिस हौँ होइन, it's natural. किन भन्दाखेरि कुनै पनि कुराहरू ट्राई गर्नको लागि चाहिँ हामी हिचकिचाउँछौँ। त्यो म पनि त्यही सुजमा थिएँ होइन। अनि जति पनि हाम्रो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ उहाँहरू पनि त्यही सुजमा हुनुहुन्थ्यो। तर उहाँहरूले चाहिँ के सोच्नुभयो त भन्दाखेरि यदि हामीले हाम्रो लाइफमा चेन्ज चाहन्छौँ भने we have to take our own decision होइन। हो, there are people जसको कुराहरू सुन्छौँ हामी, काम गर्छौँ, तर तपाईँको प्लेटमा एन्ड अफ the डेमा खाना लिएर आउने भनेको it's you. यदि तपाईँले त्यो स्टेप लिनु भएन भने होइन, तपाईँको लाइफ चेन्ज हुँदैन। तपाईँले जुन तपाईँको भनौँ न, अब तपाईँ फाइनेन्सियल स्ट्रगल गरिराख्नु भएको छ होइन, मम हुनुहुन्छ, अर्काको ठाउँमा काम गरिराख्नु भएको छ, बच्चालाई डे केयरमा राखेर चाहिँ तपाईँ चाहिँ अर्काकोमा सर्भिस गरिराख्नु भएको छ भने पनि तपाईँले कस्तो भन्दा त्यो हेजिटेसन त तपाईँसँग छ नि त। तर यदि तपाईँ कुनै फ्लेक्सिबिलिटी खोजिराख्नु भएको छ, टाइम फ्रिडम खोजिराख्नु भएको छ र आफ्नो फाइनेन्सियल सेक्युरिटी खोजिराख्नु भएको छ भने चाहिँ हामीले हामीमा भएको हेजिटेसन, डाउट्सहरू क्लियर गर्नको लागि चाहिँ we have to take that first step होइन। कुनै पनि काम सुरु गर्नु छ भने चाहिँ तपाईँले स्टेप नलिकन त्यो काम सुरु हुँदैन। जस्तो अब तपाईँ लट्री जित्न चाहनुहुन्छ होइन, तर तपाईँ लट्री टिकटै लिनुहुन्न भने how you gonna win the lottery, त्यो इक्जाम्पल दिन चाहन्छु म होइन। त्यही भएर चाहिँ अब यो बिजनेस बुझ्नको लागि पनि there are steps to follow होइन। स्टेप बाई स्टेप्सहरू फलो गरेर चाहिँ तपाईँले यो बिजनेसलाई बुझेर तपाईँले के त आफ्नो स्टेप लिन सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ यो बिजनेस हजुरको लागि हो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, होइन यो बिजनेस मेरो लागि होइन भने चाहिँ तपाईँले के त ब्याकआउट गर्न सक्नुहुन्छ। अनि मान्छेहरू किन पनि डराइराख्नु भएको छ त भन्दाखेरि चाहिँ there are so many online digital business होइन। अब कति मान्छेहरू होला जसले चाहिँ अनलाइन डिजिटल बिजनेसमा कस्तो भन्दा सजिलो लाग्छ भनेर छिर्नुहुन्छ, तर उहाँहरूले सोचे जस्तो उहाँहरूले रिजल्ट पाउनुहुन्न होइन। अनि कति ठाउँमा चाहिँ उहाँहरूले अनलाइन स्टार्ट गर्नुभयो होला, उहाँहरूको पैसा उहाँहरूले फसाउनु भयो होला, त्यो कारणले गर्दाखेरि पनि पिपल are हेजिटेटिङ होइन। तर हाम्रो बिजनेसमा त्यस्तो छैन है। We are the living proof here होइन। अनि हजुरहरूलाई थाहा नै छ हाम्रो बिजनेसमा चाहिँ ट्रान्सपेरेन्ट छ सबै पनि प्रोसेस होइन। त्यो प्रोसेसलाई फलो गरेर चाहिँ तपाईँले नै हो एन्ड अफ the डेमा डिसिजन लिने होइन। We are here to guide you and educate and inspire you है। यो बिजनेसको अपर्च्युनिटी चाहिँ हामीले लिइसकेका छौँ र हामीसँग आबद्ध हुनुभएको मानिसहरूको हामीले के त लाइफ चेन्ज गरिरहेका छौँ भने we are the real people होइन, who is doing the real business. त्यही भएर यदि तपाईँहरू स्टिल हेजिटेट गरेर बसिराख्नु भएको छ भने चाहिँ त्यो हेजिटेसनलाई, डाउट्सलाई चाहिँ साइडमा राखेर चाहिँ if you want some change in your life, take that first step भन्न चाहन्छु दाजु म अहिले।
That's true. That's true. Wow. Thank you so much. Great message. सबैलाई अब डर लाग्ने भन्ने कुरो होइन, हेजिटेसन भनेको it is very common, तर अब हेजिटेसन गरेर मात्रै पनि बसेर भएन, because we need to take the second steps है to move forward, like the way you said है। Thank you so much, thank you so much बहिनी। अब म अब नेक्स्ट चाहिँ अब त्यही क्वेसनको रिलेटेड छ होइन तपाईँको चाहिँ। अब I will go to Padam बहिनी। पदम बहिनी, अब तपाईँ you are into this business for quite a while होइन। जो पनि व्यक्ति चाहिँ बिजनेसमा पस्नुभन्दा पहिला अलिकति first time, specially first time व्यक्तिलाई उहाँलाई अलिकति डर लाग्छ, तपाईँलाई पनि लागेको थियो होला है। र आजको डेटमा त अब it's congratulations to you है, तपाईँले त्यो डरलाई डर भएर डरपछि तपाईँ चाहिँ पसेर now you are talking to the world, you are talking to the world है। सो अस्तिको अब तपाईँको यो ट्युसडे या थर्सडेको लाइभ वेबिनारमा you are there and talking to world, that is the great achievement. So तपाईँले के भन्नु चाहनुहुन्छ जुन चाहिँ फर्स्ट टाइमर्सलाई Who wanted to be part of this business, तर उहाँलाई चाहिँ डर लागिरहेछ। Over to you.
First of all त thank you so much दाई फर this opportunity. अनि नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पदम राई अनि ओरिजिनली चाहिँ म नेपालको भोजपुरबाट र अहिले चाहिँ हाल अमेरिकाको ओरेगन स्टेटमा बस्दै आइरहेको छु। अनि म चाहिँ मम अफ वान किड्स अनि फुल टाइम काम पनि गर्छु अनि साथसाथै यो बिजनेस पनि गर्छु। अनि हजुरले यो क्वेसन सोधिराख्दा चाहिँ रखिरहनु हुँदा चाहिँ दाइ त्यो त मेरो त कति चेन्जेस छ त्यो हजुरले पनि देख्नु भएको छ होइन। अनि म कस्तो मान्छेबाट कस्तो भएँ त्यो पनि म आफैले आफैलाई पनि म भित्र नै कति चेन्जेस पाइरहेको छु के दाइ। किनभने म यसरी बोल्नै नसक्ने मान्छे, म जस्तै हाम्रो टिम ट्रेनिङहरू हुँदाखेरि जहिले पनि म क्यामेरा अफ गरेर बस्ने मान्छे। अनि क्यामेरा अफ गर्थेँ जहिले पनि, किन भन्दा चाहिँ मलाई सरम लागेर के दाइ, त्यस्तो खालको मान्छे। अनि अहिले भनेको म लाइभ वेबिनारसम्म जानेसम्म हुनु भनेको त्यो त मेरो बिग अचिभमेन्ट हो दाइ है। अनि मसँग जति पनि बिजनेस पार्टनरहरू जोडिनु भएको छ उहाँहरूलाई मैले गाइड गरेर लगिरहेको छु। त्यो लिडरसिप क्वालिटी पनि यही डिजिटल बिजनेसले दिएको हो क्या दाइ मलाई। र अनि मेरो सिकाइ भनेको चाहिँ यो म फेरि एकचोटि कलेज गएँ जस्तै हो दाइ। किनभने मैले त यति कुरा सिकिरहेको छु, यति कुरा सिकिरहेको छु कि त्यो मैले जिन्दगीभर नसिक्ने कुराहरू मैले यो बिजनेसमा सिकिरहेको छु क्या दाइ। यो बिजनेसले मलाई time freedom, financial freedom मात्रै नदिएर दाइ मेरो पर्सनल ग्रोथ भइरहेछ क्या दाइ। डे बाई डे मैले एउटा न एउटा कुरा सिकिरहेको छु र यस्तो क्वालिटी लिडरसिप क्वालिटी पनि दिइरहेछ कि मलाई त्यो मैले कहिले पनि पाउँथिनँ होला क्या दाइ। किनभने अहिले चाहिँ पहिला म एकदमै इन्ट्रोभर्ट मान्छे, त्यो सबैलाई थाहा पनि छ होला होइन। अनि मैले सेयर धेरैचोटि पनि गरेको छु। यति मलाई त्यो गाह्रो हुन्छ कि कतै घुम्न जाँदा पनि मैले कहिले पनि फोटो पनि खिच्न मन नलाग्ने मान्छे हो क्या दाइ म, त्यस्तो खालको मान्छे। अब अहिले आएर मैले कति अब वर्ल्ड वाइड चल्ने वेबिनार लाइभ, त्यो लाइभ वेबिनारमा पनि म अहिले जान सक्ने भएँ क्या दाइ। त्यो भनेको त मेरो लागि त धेरै ठुलो अचिभमेन्ट कुरा हो कि। अनि जो पनि म जस्तै हुनुहुन्छ नि अब इन्ट्रोभर्ट अनि क्यामेरा फेस गर्नु नजान्ने मान्छेहरू, नसक्ने मान्छेहरू चाहिँ तपाईँहरूलाई केही गर्नु छ भने चाहिँ तपाईँहरूले आफूले आफूलाई सधैँभरि खुम्चाएर राख्नुभन्दा चाहिँ तपाईँहरूले यसरी बिस्तारी बिस्तारी गरेर चाहिँ, मैले पनि एकैचोटि यसरी आएको होइन। बिचरा मेरो मेन्टर दाई हुनुहुन्छ, दाईले मलाई बिस्तारी बिस्तारी त्यो मलाई माझ्नलाई कति टाइम लाग्यो होला कि, म अहिले पनि त्यो सम्झिन्छु। अनि त्यो यत्तिकै भएको होइन क्या, हामीले सानो स्टेपदेखि सुरु गरेर बिस्तारी बिस्तारी सक्सेस भनेको एकैचोटि आउँदैन रहेछ क्या दाइ। यो बिजनेसले मलाई सिकाएको चाहिँ सानो स्टेपदेखि बिस्तारी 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 बढ्दै बढ्दै गएर आज म यस्तो मास अडियन्समा बोल्न सक्ने भएँ क्या दाइ। त्यो नै मेरो लागि ठुलो अचिभमेन्ट। अनि मान्छेसँग कसरी बोल्ने भन्ने पनि थाहा थिएन क्या दाइ पहिला त। अनि अहिले भनेको मलाई हरेक मान्छेसँग चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ यो बिजनेसले सिकाएको छ दाइ। त्यो कन्फिडेन्ट दिएको छ, हरेक चिज मलाई दिएको छ क्या दाइ यो बिजनेसले। त्यही भएर म जस्तो मान्छे हुनुहुन्छ भने पनि तपाईँहरू पछाडि नहट्नुहोस् कि तपाईँहरूको पछाडि चाहिँ जति पनि हामी छौँ यहाँ सबैले जो कसैसँग तपाईँ कनेक्ट हुनु चाहनुहुन्छ उहाँले जसलाई पनि हेल्प गर्नु तयार हुनुहुन्छ क्या। त्यस्तो कम्युनिटी छ क्या हाम्रो। त्यही भएर चाहिँ तपाईँहरू त्यस्तो हेजिटेट नमान्नुहोस्। यदि सुरु गर्नुहुन्छ भने चाहिँ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले जोइन गर्नु सक्नुहुन्छ। यहाँ जति पनि स्क्रिनमा देखिरहनु भएको छ उहाँहरूसँग जोसँग पनि कनेक्ट हुनु सक्नुहुन्छ है त। भन्न चाहन्छु दाइ। हस्, thank you so much दाइ। हजुर म्युटमा हुनुहुन्छ।
That is great. Wow, thank you so much, thank you so much बहिनी। अब यसमा मैले देखेको होइन, तपाईँको फियर भन्ने चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ मोस्टली अब डराएर मात्र त भएन, we need to take an actions. अब फियर चाहिँ there are few reasons why people have fears, जस्तो तपाईँले पनि भन्नुभयो। अनि एउटा त के हुन्छ भन्दाखेरि ए म त्यहाँ चाहिँ भित्र बिजनेसमा पसेर चाहिँ कतै म चाहिँ whether I will lose the money, है। अब सबै त्यसरी नै डराएर बस्यो भने त people cannot do the business. ए म चाहिँ त्यहाँ गर्छु गयो भने बाइचान्स मेरो चाहिँ अब त्यहाँ टाइम लगाएको बाई त्यो टाइमको चाहिँ केही फाइदा भएन भने त्यो भने भन्ने जुन चाहिँ कुराहरू छ नि। र अर्को चाहिँ के छ भन्दाखेरि म त्यहाँ बिजनेसमा पसिसकेर या त म चाहिँ कुनै काम गर्न थालेपछि अगर म चाहिँ त्यहाँ चाहिँ सक्सेस भइनँ भने, पहिला म सक्सेस हुन्छु त्यसपछि देखाउँछु भन्ने त्यो जुन चाहिँ टेन्डेन्सी छ त्यसले पनि धेरै गाह्रो हुन्छ। र कतिपयजना चाहिँ के गर्नुहुन्छ भन्दाखेरि म चाहिँ बिजनेसमा पसेर सक्सेस भएँ, त्यो चाहिँ के हो भन्दाखेरि it is a fear of judgement. अरूले चाहिँ तपाईँलाई चाहिँ किन चाहिँ जज गर्छ भने this a fear of judgement. So these are all the fear guys जुन चाहिँले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नभन्दा त्यसले चाहिँ पछि तान्छ। सो लाइक पदम बहिनी, she has also fear, तर उहाँले चाहिँ के गर्नु भन्दाखेरि त्यो फियरलाई चाहिँ कुट्नु भयो क्या, त्यो मसला पिसे जस्तै, र त्यसलाई चाहिँ पलिस गरेर now she is here and she is rocking in this business, talking to the world है। So thank you so much Padam बहिनी, thank you so much. अब म नेक्स्ट चाहिँ हाम्रो अनुषा बहिनीतिर जान्छु है। अनुषा बहिनी, अब सबैको के हुन्छ भन्दाखेरि हामी अब काम गरिन्छ, तपाईँ पनि अब प्रोफेसनली काम गर्नुभयो, कर्पोरेट सेक्टरमा काम गर्नुभयो, तपाईँलाई कतिखेर चाहिँ रियलाइज भयो, तपाईँलाई चाहिँ कतिखेर चाहिँ आइडेन्टिफाई भयो होइन I need to start something, मैले चाहिँ केही न केही काम गर्नुपर्छ, मैले चाहिँ बिजनेस गर्नुपर्छ भन्ने कतिखेर तपाईँलाई रियलाइज भयो?
फर्स्ट अफ अल यो आजको लाइभ होस्ट गरिदिनु भएकोमा नवराज सरलाई thank you so much. अनि यहाँ उपस्थित हुने सबैजनालाई नमस्ते, अनि हाम्रो लाइभ हेरेर बस्नुहुने सबैजनालाई पनि नमस्ते। अनि अहिले चाहिँ दुबईबाट इभिनिङ भइरहेछ, गुड इभिनिङ पनि भन्न चाहन्छु। अनि मेरो सानो परिचय दिँदाखेरि मेरो नाम चाहिँ अनुषा शर्मा। म विगत 1.5 वर्षदेखि चाहिँ दुबई बसेको छु, दुबई बसिरहेको छु मेरो फ्यामिलीसहित। अनि प्रोफेसनली जियोलोजिस्ट। योभन्दा पहिला चाहिँ म बेल्जियममा चाहिँ 5-7 वर्ष 8 वर्ष जति बसेँ होला। अनि के भयो भने यो देश विदेश जाने क्रममा अनि त्यसपछि फेरि अब हामीलाई चाहिँ कसरी हुर्काइयो भने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एजुकेसन हो भन्ने कुरा नै अब जन्मेदेखि नै त्यही नै 2 वर्षदेखि सुरु भएको जर्नी। अब बेल्जियमबाट हायर एजुकेसन पनि गरियो अनि सबै देश विदेश सबै घुम्ने मौका पनि मिल्यो। अहिले चाहिँ दुबई आएपछि फेरि यहाँको यो मिडल इस्टको लाइफ पनि देख्न पाइयो। अनि सबै कुरा अब आफूले पनि पढेर अरूको पनि देखेर भोगेर के लाग्यो भने संसारमा चाहिँ प्रोफेसनल्ली काम गर्नु र एजुकेसन लिनु भने चाहिँ केही कुराको नलेज लिनु हो। तर यो कुरा फरक पार्ट हो कि हामीलाई चाहिँ पढेपछि चाहिँ सबै कुरा पाइन्छ होइन, पढेपछि टन्न पैसा कमाउँछ, सबै कुरा चाहिँ पढाइपछि हुन्छ भन्ने जुन हाम्रो समाजमा कन्सेप्ट छ त्योभन्दा चाहिँ अलिकति फरक चाहिँ मैले आफ्नो जीवनमा पाइरहेको छु। किन भन्दा पढेको मान्छेलाई पढाइ र बिजनेस भने चाहिँ पैसा कमाउनको लागि हो, पढाइ भने चाहिँ ज्ञान कमाउनको लागि हो। अनि अब पढेको मान्छेले चाहिँ ऊ चाहिँ सबै के अरे इकोनोमिक रूपमा चाहिँ एकदमै पावरफुल हुन्छ भन्न सकिन्न, त्यसको लागि चाहिँ बिजनेस गर्नुपर्छ अथवा मल्टिपल काम गर्नुपर्छ भन्ने जस्तो चाहिँ हामीलाई महसुस भयो भनौँ न। मेरो हस्बेन्डले पनि पिएचडी गर्नुभयो, त्यस पछाडि पनि प्रोफेसनली त जिन्दगी त चल्छ मजाले होइन, पिएचडी गरेछौँ, आफ्नो आफ्नो जब छ, राम्रै लाइफ चलिरहेछ, तैपनि त्यो चाहिँ मजाले एउटा लाइफ चल्नु र अनि इकोनोमिकली फ्रिडम भएर चल्नुलाई चाहिँ एक्स्ट्रा काम गर्नै पर्छ, मल्टिपल काम गर्नै पर्छ, त्यसको लागि चाहिँ बिजनेसै हो। अनि मेरो केसमा चाहिँ अब म गएर रेस्टुरेन्ट खोलेर त बस्न सक्दिनँ होइन, घरबाटै केही गर्नु पर्यो, त्यस्तो अवसरहरू खोजिरहेको थिएँ। त्यसको लागि चाहिँ आफ्नो प्रोफेसनल कामलाई पनि ह्याम्पर नगर्ने, अझै बच्चासँगै इन्जोय गरेर बच्चालाई दिने समयमा एक आधी घन्टा टाइम दिएर यो बिजनेस गर्न सजिलोसँग गर्न सक्ने भइसकेपछि सबभन्दा मलाई चाहिँ बेस्ट पार्ट चाहिँ त्यो लाग्यो। अनि हाम्रो ममहरूको लागि त बच्चालाई कति धेरै टाइम दिनुपर्छ, कहिले स्विमिङ भन, कहिले फुटबल भन, कहिले अब पढिरहेको हुन्छ, अब के गरेर बस्ने त, हामीले चाहिँ आफ्नो काममा फोकस भएर बस्न त सकिँदैन। त्यो बेलामा त हामीले केही पनि गरेको हुँदैनौँ नि त।
अनि त्यो समय, सानोतिनो समय, किचनमा खाना पकाइरहेको समय, त्यस्तो समय प्रयोग गरेर घरबाटै गर्न सक्ने भनेपछि चाहिँ हाम्रो लागि त एउटा ब्लेसिङ अपर्च्युनिटी जस्तो लाग्यो कि मलाई चाहिँ। अनि म त अब ढिलो गर्ने उनै छैन यसको लागि त। अनि फेरि अर्को कुरा चाहिँ लर्निङ पनि हो नि, होइन? अब जस्तै एउटा कुनै बिजनेस त अनेक किसिमको हुन्छ, तर यसरी अब अहिले हामी यति धेरैजना कहाँ कहाँबाट जम्मा भएर हामी नेपाली कम्युनिटी मात्रै होइन, इन्टरनेसनल कम्युनिटीसँग पनि नयाँ नयाँ कुराहरू सिक्दै फन पनि भइरहेछ, अर्न पनि भइरहेछ, लर्न पनि भइरहेछ। अनि यो चाहिँ एकदम एक्साइटिङ अपर्च्युनिटी लाग्यो। अनि म चाहिँ त्यही दिन त्यति बेला नै मलाई चाहिँ हामीलाई पनि, हामी पनि प्रोफेसनल्ली काम गर्ने मान्छेलाई पनि समथिङ ब्याकअप पनि चाहिन्छ, इकोनोमिकली फ्रिडम पनि चाहिन्छ भन्ने चाहिँ महसुस भएको थियो।
Wow. Thank you, thank you so much. Thank you so much. एकदम राम्रो रिप्लाई दिनुभयो तपाईँले। वेन अब यसमा के हुन्छ भन्दाखेरि आफूले गरिराखेको काम होइन, मैले पनि कामै गरिरहेको थिएँ पहिला, प्रोफेसनल केरियर थियो, राम्रै केरियर थियो। फाइनेन्सियली तपाईँले भने जस्तै it was not bad, it is a good, आफ्नो लाइफलाई लिएर गइरहेको थियो। तर अब त्यही हो, हामीलाई चाहिँ कतिखेर चाहिँ when we realise भन्दा चाहिँ जब चाहिँ तपाईँलाई चाहिँ कुनै कुराको चाहिँ जब you feel कमीपन है, त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ लाग्दो रहेछ कि oh no, I want some change भन्ने टाइपको। त्यस्तै अब मेरोमा पनि त्यो थियो। अब सबै अब financially sound, it was good professional job, तर तपाईँको जब चाहिँ टाइमले चाहिँ दिइरहेको थिएन नि, टाइम चाहिँ गइरहेको थियो नि, त्यतिखेर चाहिँ आफूलाई चाहिँ एउटा लाग्दो रहेछ कि नो, मनी मात्रै लाइफमा नभएर we need something more, we need to live our life भन्ने चाहिँ त्यो देखेर चाहिँ I start this business है। So different people, they have different why. तर मेरो वाइ चाहिँ के थियो भन्दाखेरि I need time freedom, financial freedom धेरै थियो, प्रोफेसन्स टाइम फ्रिडम है। So thank you so much बहिनी, thank you so much, that's a very good answers. अब तपाईँको म चाहिँ अब नेक्स्ट हाम्रो प्रभा बहिनीतर्फ लाग्दैछु। प्रभा बहिनी, अब हाम्रो कुनै पनि बिजनेस गर्नु या त कुनै पनि काम गर्नु या त कुनै पनि ठाउँमा गएर चाहिँ जागिर गर्नुमा एउटा के चाहिँ चाहिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ एउटा चाहिँ ट्रस्ट भन्ने कुरो चाहिँदो रहेछ। सबभन्दा ठुलो कुरो आफूलाई विश्वास लाग्नु पर्यो, म त्यहाँ गएर काम गर्छु, म त्यहाँ गएर सक्सेस प्राप्त गर्छु, जुन चाहिँ व्यक्तिसँग मैले काम गरिरहेको छु त्यो व्यक्तिसँग चाहिँ काम गरेर चाहिँ म चाहिँ माथि पुग्छु या त मेरो चाहिँ वाइलाई चाहिँ पुरा गर्छु भन्ने एउटा त्यो ट्रस्ट चाहिँदो रहेछ। र तपाईँले चाहिँ कुनै पनि डिसिसन मेकिङमा एउटा ट्रस्टको चाहिँ कति भेल्यु छ र तपाईँले चाहिँ कुन चाहिँ ट्रस्ट देखेर या त यो बिजनेसमा चाहिँ तपाईँ पस्नुभएको छ? Over to you, unmute गर्नुहोस्, over to you.
Thank you so much, Dai, for the opportunity and the question. अनि सबैजनालाई यहाँ उपस्थित हुनुभएको सबै ममहरूलाई चाहिँ happy Mother's Day, stay bless. अनि जसले पनि हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, त्यहाँको समय सापेक्ष अनुसार ब्लेस सँगसँगै अभिवादन अनि thank you भन्न चाहन्छु सबैजनालाई हामीलाई हेरिदिनु भएकोहरूलाई चाहिँ। अनि यहाँको हाम्रो दाइको क्वेसन अनुसार चाहिँ ट्रस्ट भन्ने कुरा सबैभन्दा पहिला आफैमा हुनुपर्ने रहेछ है, आफैमा। अनि कसरी भने मेरो मम्मी यहाँ भेट्न आइसकेको थियो, हाम्रो भेटघाट भयो कति लामो समय। मैले मेरो मम्मीलाई यङ छोडेर आएको, यहाँ आएपछि मेरो मम्मी देखेपछि मलाई कस्तो माया लाग्यो, कस्तो बच्चा जस्तो लाग्यो कि आफैलाई। आफू मैले चाहिँ कति धेरै ठाउँमा काम गरेर अलिकति यस्तो रफ खालको लाइफहरू बिताइसकेका थिएँ होइन। अनि त्यही भएर मैले चाहिँ त्यस्तै भइसकेको रहेछु म पनि। अनि आफ्नो ममलाई देखेपछि चाहिँ मनमा कस्तो लाग्यो भने मैले चाहिँ कस्तो लाइफ बिताएछु, कति लामो समयसम्म म मेरो ममलाई, मेरो आफ्नै ममलाई चाहिँ देखिनँ, नदेखेर मेरो मम त्यस्तो लाइफ त्यस्तो यङ छोडेर आएको, यहाँ आएपछि यस्तो भयो भने मलाई भित्रभित्र कति गाह्रो भएको थियो है। अनि मैले घुमाउन लगाए बेला मेरो मम्मीलाई त्यो हुन्छ नि हिँड्ने भर्याङ भन्छौँ हामी नेपालीमा, हिँड्ने भर्याङ, त्योमा त्यो खुट्टा चाल्नलाई मेरो मम्मीलाई यति गाह्रो भएको थियो, यति गाह्रो थियो। अब मेरो बुवा चाहिँ देश विदेश गर्ने, अनि बुवालाई चाहिँ त्यति प्रब्लम परेन, मम्मीलाई चाहिँ खुट्टा अलिकति उचाल्सिन्छ होइन, अनि फेरि ब्याकअप, फेरि उचाल्सिन्छ, फेरि ब्याकअप। मैले चाहिँ यसरी हग गरेर मम्मी केही हुँदैन ल आएछ भनेर गएँ होइन। अनि मम्मीलाई अर्कोचोटि ओर्लिँदाखेरि अनि अर्कोचोटि जाँदाखेरि त्यहाँ भर्याङमा बसेर मम्मीले मलाई पुरेर बस्नुभएको थियो, म अलि बिहाइन्ड भयो भने। त्यो भनेको एउटा ट्रस्ट हो नि त, त्यो भर्याङमा म जान सक्छु तर मलाई एउटा सहारा चाहिन्छ है। त्यस्तै किसिमको हाम्रो पनि कुनै पनि प्रोफेसनमा जाँदाखेरि कसैले एउटा आफूलाई ट्रस्ट त छ, मलाई त्यो जानै पर्छ, कुनै एउटा प्रोफेसन गर्नै पर्छ, मलाई जीविकोपार्जन गर्नलाई लागि आफ्नो इन्टेलेक्चुअल क्वालिफिकेसन सँगसँगै मान्छे काम गर्न जान्छ, तर पनि आफ्नो त्यो सर्टिफिकेट हातमा लिइसक्दाखेरि पनि मलाई यो प्रोफेसनमा मैले अप्लाई गरेँ, म त्यो उसमा म जागिर खान्छु त पहिलो दिनमा हामीले चाहिँ कतिको त्यो नर्भसनेस आउँछ है, त्यहाँ जानको लागि, त्यो काममा जानको लागि, त्यो काममा म पोख्त हुन्छु कि हुन्न अथवा म त्यो काम पाउँछु कि पाउँदिनँ भनेर पहिल्यै त्यो कामप्रति भन्दा पनि पहिल्यै कति हुन्छ। मैले चाहिँ आफ्नो ड्राइभिङ सिक्दाको एक्सपिरियन्स भन्छु म, त्यो बेला चाहिँ मलाई अब मलाई त्यो दिन ड्राइभिङ सिक्न आउँछ भने चाहिँ अघिल्लो दिनदेखि निन्द्रा लाग्ने थिएन कि मैले आफूलाई ट्रस्ट गरिनँ, म चाहिँ त्यहाँ कसरी चाहिँ जान्छु भन्ने खालको भयो कि त्यस्तो नर्भसनेस सबैलाई आउँछ। अनि ट्रस्ट भन्ने कुरा कुनै पनि काममा अथवा कुनै प्रोफेसनमा मलाई यो बिजनेसमा मैले ट्रस्ट कसरी गरेँ भने देखेको थिएँ हाइली रेकमेन्डेड बिजनेस भनेर अरू अरूको भिडियो गरेको थियो, त्यो भनेको त्यस्तिकै उ गरे होला, मेरो लागि होइन भने जस्तो लाग्थ्यो मलाई। मैले यो बिजनेसमा ट्रस्ट कुन बेला गरेँ भने मैले बिजनेसका मेरो विषयवस्तु चाहिँ यताउता भयो होला, तर मिलाएर सुनिदिनु होला है। मैले चाहिँ गर्नुपर्छ केही एक्स्ट्रा, किनभने मान्छेको जीवन चाहिँ सधैँ एकनास हुँदो रहेछ। किनभने मेरो फिजिकल रूपमा कमी कमजोरीहरू देखा पर्न थालेपछि जुन काम मैले गरिरहेको थिएँ त्यसपछि चाहिँ मलाई चाहिन्छ नै भन्ने मेरो चाहिँ दृढ निश्चय चाहिँ मेरो उसमा थियो। जब हाम्रो रेस्पेक्टेड कोच, मेरो मेन्टर कोच, म चाहिँ धेरै उ गर्छु है, रेस्पेक्ट गर्छु, उहाँको ऊ आएपछि चाहिँ म चाहिँ यो एजुकेसनमा क्वालिफाइड मान्छे जो चाहिँ पढे लेखेर माथि गइसकेका मान्छेहरूको विचार चाहिँ यति ब्रोड हुन्छ, कुनै पनि कुरालाई सङ्कुचित भाषामा सङ्कुचित दायरामा राखेर हेर्नुहुन्न कि उहाँहरूले यति धेरै बुझेको हुन्छ, सानो कुराहरूलाई नि ब्रोड माइन्डेडली सोचेर एक्सप्लेन गरेर बुझ्नेको हुन्छ। त्यही भएर मैले दाइलाई चाहिँ टोटल्ली बेस ट्रस्ट गरेँ कि त्यो ट्रस्ट बिल्डअप गर्न सक्नु दाइको क्वालिटी हो। त्यो चाहिँ मैले दाइलाई पहिले नै अनि त्यो भिडियो पनि पुरा हेर्न नपाइकन नै मैले चाहिँ I'm interested भनेर पोस्ट त्यो थिचेको थिएँ कि अब त्यो के हो, कसरी गर्ने, केही भए के पनि थाहा थिएन। तर मैले चाहिँ अहिले रियलाइज गरेको भित्रबाट म चाहिँ केही गर्छु भन्ने त्यो आँट, त्यो विश्वास, अनि अहिले मैले बिताइरहेको जुन लाइफ छ त्यही नै लाइफ हो त म अन्तिमसम्म, मेरो अर्थ, मेरो जन्मेको अर्थ, मैले यत्रो सङ्घर्ष गरेर पढेको अर्थ, अनि म भएर बाँच्ने भनेको यही अरूको लागि काम गर्ने हो त, म कहाँ पुग्ने हो त भनेर डिसिजन गर्ने र आफूलाई कहाँ लिएर जाने भन्ने निर्णय चाहिँ आफैले गर्नुपर्छ। त्यो ट्रस्ट त बिस्तारै बिस्तारै बिल्डअप हुने हो, एक्कासी हुने कुरा नै होइन। यो मान्छे पर्सेन्ट फरक पर्छ है, मान्छे पछि फरक पर्छ। त्यही कारणले म भन्छु कि आफूले आफैलाई कहाँ लिएर जाने, यही लाइफ 5 वर्ष थियो, 5 वर्षमा अहिले म यहाँ छु, 5 वर्षपछि कहाँ लाने त भन्ने खालको त्यो निर्णय, त्यो कन्सेप्टहरू चाहिँ आफूले बिल्डअप गर्यो भने अनि त्यो बिस्तारै बिस्तारै ट्रस्टहरू चाहिँ जुनसुकै उसमा नै हामीले अघि नै मैले अरू प्रोफेसनको कुरा गर्नुभएको थिएँ, त्यो प्रोफेसनमा नै हामीलाई कोही पनि ट्रस्ट हुँदैन फर्स्ट फर्स्ट कुरा दिनहरूमा है। अनि बिस्तारै बिस्तारै गर्न थालेपछि यो यस्तो रहेछ, यो व्यक्ति यस्तो रहेछ, यो काम यस्तो रहेछ, यहाँ यस्तो रहेछ, मैले यसरी गर्नुपर्छ भन्ने खालको हुन्छ। र हाम्रो त्यो पहिलो दिन गएको र हायर भएपछि दोस्रो तेस्रो दिन जाँदाखेरिको हाम्रो हिँडाइ, हाम्रो बोलाइको कन्फिडेन्टको लेभलै अर्कै हुन्छ के। हाम्रो यो प्रोफेसनमा पनि, हाम्रो यो बिजनेसमा पनि त्यही हो। हामीलाई पहिला सबैलाई डरैमा आएको हो, त्रासैमा आएको हो, शङ्का अनि त्यो हेजिटेसनमै आउँछौँ हामी। अनि बिस्तारै बिस्तारै बढ्दै जाने, त्यहाँ स्टेप बाई स्टेप छ नि त। हामी एकैचोटि झ्वाम्म तातो पानी हो कि चिसो पानी हो जस्तो थाहा नपाइकन, स्विमिङको लेसनै थाहा नपाइकन पौडी खेल्ने त होइन नि। यहाँ त तातो पानी, चिसो पानी अनि स्विमिङको लेसनहरू सिकाएर अगाडि बढ्ने हो। ट्रस्ट बिस्तारै बिल्डअप हुन्छ, तर अगाडि चाहिँ बढ्नुपर्छ, यति नै भन्छु। Thank you.
Wow, excellent Prabha बहिनी, एक्सलेन्ट प्रभा बहिनी। तपाईँको जुन चाहिँ अब जुन चाहिँ भन्नुभयो नि पहिला हामी चाहिँ कुन चाहिँ ठाउँमा थियो र now अहिले अब आजको डेटमा अब प्रभा बहिनी जुन चाहिँ पहिलाको प्रभा बहिनी र अहिलेको प्रभा बहिनीमा it's totally different. उहाँलाई अगर ल प्रभा बहिनी तपाईँ बोल्नुहोस् भने उहाँ दिनभरि बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, फेरि धेरै राम्रो बोल्नुहुन्छ। That is the beauty, एउटा कन्फिडेन्ट। सो तपाईँको चाहिँ यो ट्रस्ट भन्ने कुरा चाहिँ के रहेछ, उहाँले एकदम एकदम राम्रो तरिकाले बुझाउनु भयो होइन। ट्रस्ट भन्ने कुरा चाहिँ पिपल मुभ फरवर्ड जब चाहिँ कसैलाई चाहिँ आफ्नो चाहिँ अब सिस्टमप्रति विश्वास हुन्छ है, जसको चाहिँ आफूले आफूलाई चाहिँ एउटा चाहिँ बिग why छ, त्यो बिग वाइलाई चाहिँ अगर चेन्ज गर्नको लागि चाहिँ उहाँ चाहिँ खोज्नुहुन्छ भन्दाखेरि the people will try to find something first, then trust the systems. र उहाँको ट्रस्ट चाहिँ कसरी पनि बढ्छ भन्दाखेरि when they have a good community. अरू ट्रस्ट कसरी बढ्छ भन्दाखेरि when the people see that other people are achieving success है। र त्यो कुरा चाहिँ सम्पूर्ण कुरा यो बिजनेसमा देखिएको छ गाइस है। The system is very well trusted, तपाईँको mentorship, community, everything is there. So हामीले चाहिँ अब ट्रस्ट नगरेर नपस्ने भन्ने there is no excuses for that. So thank you so much Prabha बहिनी for the finest answer है। अब म चाहिँ now moving to हाम्रो चाहिँ सरस्वती थापा बहिनी। सरस्वती थापा बहिनी, तपाईँले अनम्युट गर्नुहोस्, you're mute now है। अब तपाईँ बिजनेसमा आउनुभएको छ, you're doing really great. तपाईँको त म चाहिँ देख्छु डेली छ सातजना छ सातजनाले चाहिँ तपाईँलाई चाहिँ सरस्वती बहिनी यो बिजनेस के हो भने चाहिँ people are coming to you, तपाईँलाई त भ्याइ नभ्याइ भइरहेछ है। सो तर सम पिपल्स उहाँले यस्तो राम्रो कुरा देखे तापनि राम्रो छ यो बिजनेस, अब कुनै पनि काम गर्दाखेरि चाहिँ they can change the life, त्यो जानी जानी त्यो बुझी बुझी अनि पिपल वान्ट चेन्ज उहाँलाई चेन्ज पनि चाहिएको छ। सबै कुरा जानी जानी बुझी बुझी ए यसले चाहिँ मलाई चाहिँ राम्रो गर्छ, अरूले चाहिँ पनि राम्रो गर्छ। Why people after knowing that उहाँले चाहिँ डिले गर्नुहुन्छ? तपाईँको के छ? अनम्युट गर्नुहोस्।
Thank you so much for this opportunity है। हजुरको क्वेसनको लागि नि thank you. First of all चाहिँ म सबैजनालाई नमस्ते भन्न चाहन्छु, मेरो सबैजना बिजनेस पार्टनरहरू र जति पनि जनाले हेर्दै हुनुहुन्छ। मेरो परिचय दिनुपर्दा मेरो नाम चाहिँ सरस्वती थापा, म काठमाडौँ नेपालबाट, मम अफ अ सन, अनि म चाहिँ मास्टर ग्रेजुएट कमर्समा र पनि स्टे एट होम मम भएर बसेँ विगत 13 वर्षदेखि। अहिले चाहिँ मेरो बाबु ठुलो भइसक्यो अनि मसँग टाइम छ, अनि के गर्ने त, अब मैले आफ्नो लागि केही गर्नुपर्छ भनेर चाहिँ यो अमेजिङ बिजनेस विगत केही महिनादेखि गर्दैछु। अब दाइको क्वेसनको एन्सर दिनुपर्दा अफकोर्स मैले चाहिँ म अहिले यति धेरै खुसी छु होइन, मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु यो बिजनेसबाट। अनि म चाहिँ त्यो पिपलहरूसँग जसलाई चाहिँ म हेल्प गर्न चाहन्थेँ उहाँहरू चाहिँ मसँग जोडिराख्नु भएको छ। जस्तो चाहिँ मेरो स्टोरी छ, जस्तो चाहिँ मेरो पेन छ, त्यस्तै पिपलहरू, त्यस्तै ममहरू, त्यस्तै लेडिजहरू मसँग जोडिराख्नु भएको छ होइन। तर कतिजनाको चाहिँ कस्तो हुन्छ भने नि, उहाँहरूले चाहिँ बाहिरबाट चाहिँ हेर्नुहुन्छ, हाम्रो भिडियो हेर्नुहुन्छ, हामीलाई चाहिँ फलो गरिराख्नु भएको हुन्छ, हाम्रो बिजनेस पेजमा गएर हेरिराख्नुहुन्छ, अनि हामीले यसरी लाइभ आउनुभएको छ, वाउ कसरी लाइभ जाने होला, वाउ कसरी बोल्ने होला भन्ने कुराहरू एक्साइटेड भएर चाहिँ आउनुहुन्छ होइन। अनि त्यसपछि बुझ्नुहुन्छ, हामीले चाहिँ उहाँलाई प्रोसेस बताउँछौँ, अनि जब हामीले बताउँछौँ त्यसपछि चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुहुन्छ। किन भन्दाखेरि फर्स्ट अफ अल त उहाँहरूलाई चाहिँ लाग्छ कि अनलाइन भन्ने बित्तिकै हामीले चाहिँ यत्तिकै मतलब फ्रीमा भनौँ न, फ्रीमा गर्न पाइन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। हामी चाहिँ यो बिजनेसको कुरा गर्दैछौँ होइन, बिजनेसको बारेमा तपाईँ बुझ्न आउँदै हुनुहुन्छ भने चाहिँ अफकोर्स इन्भेस्टमेन्ट गर्नै पर्छ, तर के गर्ने कसरी गर्ने भनेर बुझ्ने काम तपाईँको हो। अनि अर्को कुरा, मलाई त इन्ट्रेस्ट लाग्यो, म चाहिँ रेडी, मलाई एकदमै रेडी छु, मलाई एकदमै गर्न मन छ, तरले के गर्छ भने नि उहाँलाई चाहिँ ब्याकमा जो चाहिँ उहाँको फ्यामिली मेम्बर हुनुहुन्छ, उहाँको सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ नगर भनेपछि चाहिँ उहाँ ब्याक गर्नुहुन्छ। हजुरलाई चाहिँ आफ्नो लाइफ होइन, आफ्नो बारेमा आफ्नो चेन्ज गर्नु छ, आफ्नो लाइफ चेन्ज गर्नु छ भने हो अफकोर्स सोध्नुपर्छ, हस्बेन्डले वाइफलाई सोध्नुपर्छ, वाइफले हस्बेन्डलाई सोध्नुपर्छ, तर तपाईँ आफ्नो लाइफबाट के चाहनुहुन्छ त त्यो कुरा डिसिजन गर्ने भने आफैले हो कि। अब अघि प्रभादीले भन्नुभयो, जब आफूमा विश्वास हुन्छ भने नि हामीले अरूलाई भनेको पहिला म खुसी हौँ न, म चाहिँ मेरो लाइफबाट के चाहन्छु मैले डिसिजन गर्ने हो नि त, त्यो डिसिजन नै गर्न सक्नुभएको छैन क्या होइन। त्यो होला उहाँहरूको आफ्नो प्रब्लम होला, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरा चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ भने अनलाइन भन्ने बित्तिकै उहाँहरू चाहिँ धेरै टाइम, हुन त हामीले यसमा चाहिँ धेरै टाइम दिन चाहिँ पर्दैन होइन, र म चाहिँ सानो बच्चा छ अनि आउनुहुन्छ, यति टाइम चाहिँ हामीले दिनमा 2 देखि 3 घन्टा टाइम हामीले दिनुपर्छ भन्यो भने अनि बुझ्नुहुन्छ। अनि उहाँलाई के लाग्छ I don't know, उहाँले हेरिराख्नु भएको, मलाई फलो पनि गर्नुभएको छ होइन, मेरो पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ। अनि त्यसपछि होइन मेरो बच्चाले त दिँदैन, म त सक्दिनँ भनेर चाहिँ ब्याक हुनुहुन्छ क्या। अब हजुरले दिनमा जुन सोसल मिडिया चलाउने टाइम होइन, हामी चाहिँ 2 घन्टा 3 घन्टा त्यो स्कुल त्यो बच्चा रोइरहेको हुन्छ, हामी स्कुल गरिरहेको हुन्छ कि ए एकछिन रोइरहन्छ भनेर त्यो टिकटक चलाउनै छोड्दैनौँ कि हामी। हो त्यो टाइम चाहिँ तपाईँ दिन सक्नुहुन्छ। यो बिजनेस तपाईँले फ्युचर बनाउने कुरा, तपाईँले आफ्नो बच्चाको भविष्यको बारेमा, आफ्नो ग्रोथको बारेमा सोच्ने तपाईँलाई टाइम हुँदैन भने तपाईँले अहिले त गर्न सक्नुभएको छैन भने अबको 5 वर्षमा पनि गर्न सक्नुहुन्न, अबको 2 वर्षमा पनि गर्न सक्नुहुन्न। सो त्यही भन्छु, मसँग चाहिँ जति पनि जना आउनु भएको छ, बुझ्नु भएको छ, कतिजना चाहिँ के हुन्छ भने यत्तिकै पनि आएर ए के रहेछ त भनेर बुझ्न मात्र आउनु पनि भएको छ होइन। अनि कतिजना चाहिँ साँच्चै नै इन्ट्रेस्टेड भएर आउनुभएकोहरू चाहिँ एक स्टेप अगाडि आउनुहुन्छ, बुझ्नुहुन्छ, हेर्नुहुन्छ र चाहिँ स्टक भएर बस्नुभएको छ। सो उहाँहरूलाई चाहिँ यति नै भन्छु, ट्रस्ट आफूमा, मैले चाहिँ तपाईँले जस्तै म बोल्न सक्दिनँ होला, तपाईँले जस्तै म अनलाइन यो फेसबुक सोसियल मिडियामा गएर बोल्न सक्दिनँ होला भन्ने जस्तो कुराहरूले गर्दाखेरि चाहिँ आफूमा विश्वास नभएर चाहिँ ब्याक हुनुभएको छ। दाइ, thank you.
Wow, thank you so much. तपाईँले एकदम चारैतिरको कुरालाई, धेरै कुरालाई चाहिँ समेटेर ल्याउनु भयो। That's a very very good. अब त्यसलाई चाहिँ म चाहिँ अब समराइज गर्नु पर्नेमा चाहिँ अब तपाईँको सबभन्दा छोटो उसमा तपाईँको why people delay होइन, उहाँलाई थाहा छ यस माने कुनै पनि काम गर्दाखेरि they can achieve success, they can change the life. तर सबभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि people start thinking, over thinking भन्छ नि, तपाईँको बढी नै सोच्न थाल्नुहुन्छ क्या, त्यसले हुन्छ कि हुँदैन भने। र पहिला पनि कुरा निस्क्यो हाम्रो, अरू चाहिँ के हुन्छ भन्दाखेरि डराएर बस्ने, मैले गर्नु सक्छु सक्दिनँ है, मलाई कसले के भन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, people are waiting for the perfect timing. People wait for the perfect timing. Perfect timing के भन्दाखेरि ए मेरो त त्यो काम गर्नुपर्ने छ, मेरो बच्चा चाहिँ कलेज जान्छ, म चाहिँ अहिले चाहिँ समय छैन। गाइस, यो समय भन्ने कुरो कहिले पनि it never comes. So there is no perfect time to start anything. तपाईँले जुनै पनि काम गर्नुहोस् न है, अब यही बिजनेस गर्नुपर्छ भन्ने छैन। There is no perfect time. The perfect time is today. The perfect time is today. त्यो भन्छ नि तपाईँले कुनै पनि प्लान्टेसन्स लाउनका लागि तपाईँको चाहिँ हुन्छ नि बिरुवा लाउनका लागि चाहिँ के छ भन्दाखेरि the perfect time was 20 years back, 20 वर्ष पहिला थियो अरे कि। अब तपाईँले 20 वर्षमा लाउनु भएन पहिला, त्यहाँ तपाईँले फ्रुट खानु पाउनु भएन भने चाहिँ when is the perfect time? 20 वर्षपछि it's no. अहिले चाहिँ तपाईँले चाहिँ लाउने, that is the right time. The perfect time is now. If you miss 20 years, the perfect time is right now. Thank you so much बहिनी, it is a fantastic, fantastic है। अब म हाम्रो के विष्णु जमुना उहाँ अलिकति ढिलो आउनुभएकोले म चाहिँ अलिकति उहाँको देखेको थिइनँ। सो welcome तपाईँलाई हाम्रो लाइभमा। जमुना बहिनी, अब तपाईँ पनि अब बिजनेसमा पस्नुभएको छ होइन, you're also तपाईँ अहिले ट्रेनिङमा जानुभएको छ, सबै काम गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ यो बिजनेस पस्नभन्दा पहिला र पसिसकेपछि तपाईँले आफूले आफूमा के डिफ्रेन्स पाउनुभयो र तपाईँको चाहिँ यो बिजनेस पस्नको लागि चाहिँ तपाईँलाई डर लागेको होला, तपाईँको वाइ चाहिँ के छ? Over to you.
हजुर नमस्ते सबैजनालाई।
Unmute गर्नुहोस् है। हजुर,
त्यही त ढिला भयो आयो, सरी।
अनि ठिक छ, पर्फेक्ट।
अनि त्यसपछि अब त्यही त, म त अब धेरै म एकदमै होप गरेर यो बिजनेसमा लागेको हो। अनि त्यसपछि पनि त्यस अगाडि अब मलाई त अब खासै थाहा पनि थिएन। अब बहिनीले भनेका हुनाले ल ठिकै छ त नि भन्ने भयो। अनि त्यसपछि म भन्दा 2-4 दिनमै म लागिहालेको, यस्तो हो भनिसकेपछि मैले विश्वास मानेर म के अरे जोइन भइहालेँ। त्यसपछि कोचिङ पनि हामी छिटै गरेको नि त, छिटै गरियो। त्यसपछि दाइले भन्दाखेरि झन् मलाई एकदमै बढी मोटिभेट, एकदमै आफूलाई एकदमै उ थाल्यो कि एकदम विश्वास भयो कि आफैमा। अनि त्यसपछि म लागेँ र अहिले म निरन्तर जे होस् म लागिराखेको छु। राम्रै छ, ठिकै छ। भन्नुपर्दा अब त्यही सरस्वती बहिनी भने चाहिँ अब मान्छेहरू आउने जाने भन्ने कुरा अब त्यही भित्र गएर बुझ्नुहुन्छ, हेर्नुहुन्छ, ब्याग हुनुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ कि होइन ठिकै छ, मेरो त बच्चाले दिँदैन भन्नुहुन्छ कोहीले, कोहीले के भन्नुहुन्छ।
अनि अब मैले बुझाउँदै गइरहेको छु, जे होस् हेरिराख्नु भएको छ मेरो उसमा गएर हेर्न त। अनि त्यो गर्दा गर्दै अब त्यही हो, मान्छेलाई अब अलिकति विश्वास मान्नु पर्यो, यो बिजनेस यस्तो हो भन्नु पर्यो। अब मैले टाइम मिलाउँछु भन्नु पर्यो, टाइम पनि मिलाउनु पर्यो। अब टाइम नभएसम्म पनि हुँदैन। ठ्याक्क अब 7 बजे यो गर्ने, 10 बजे गर्ने भनेर एउटा हुन्छ नि एउटा टाइम, ठ्याक्क त्यो टाइम टेबल मिलाउने भने गर्न सकिन्छ। इजी छ यो बिजनेस भन्न चाहन्छु म। र जति पनि हेरेर बस्नुभएको छ अब उहाँहरूले चाहिँ यो बिजनेस स्क्याम हो के हो अब नभनिदिनु होला भन्ने खालको भन्छु मैले, किनभने यो त अब यत्रो वर्ष नभए त यत्रो वर्ष त कसरी चल्ने थियो र होइन, चल्ने नै थिएन नि। यत्रो लगभग 52-53 लाग्यो कि अहिले त 53 वर्ष भइसक्नु लाग्यो, अब 53 इयर भइसक्यो भनेपछि त यो नराम्रो भएर र स्क्याम भएको भए त यस्तो हुने थिएन नि भन्ने खालको मैले त्यही कुरा गरिराखेको छु। जे होस् अब सबैले हेरिराख्नु भएको छ, मेरो उसमा गएर हेरिराख्नु भएको छ, राम्रो छ। मैले अब विश्वास मानेर बसेको, अब अझै पनि मलाई विश्वास लाग्छ। म धेरै के अरे आफूलाई आफूलाई चाहिँ अगाडि गए जस्तो, सबै कुरा सिके जस्तो हुन्छ नि एउटा फिल, त्यस्तो चाहिँ एकदमै भइराखेको छ मलाई।
That's great. Wow.
हजुर।
Wow. Thank you so much. Thank you so much, Jamuna बहिनी। अब यो बिजनेसले तपाईँले भने जस्तै होइन, अब ठिक छ, माने तपाईँको पैसा भन्ने त छँदैछ, किन भन्दाखेरि काम गरेपछि डेफिनेटली बिजनेस हो, पैसा त दिन्छै दिन्छ। तर अब त्यो बिजनेसले चाहेको कुरा, बिजनेसले मागेको कुरा, बिजनेसले मागेको टाइम, ट्रेनिङ्स, मेन्टरसिप, कोच, त्यो सबैलाई पुरा गर्नुपर्छ डेफिनेटली। त्योदेखि बाहेक पनि के छ भन्दाखेरि उहाँले भने जस्तै तपाईँको चाहिँ एउटा पर्सनल डेभलपमेन्ट, जो व्यक्तिलाई चाहिँ अब यसरी आएर चाहिँ लाइभ आउने, कुनै पनि तपाईँको चाहिँ टुल्स, टेक्निक्स, ट्रेनिङको बारेमा चाहिँ कसैलाई थाहा नहुने व्यक्तिले है, they are rocking this, they are doing this. त्यसले यो बिजनेसलाई मात्रै फाइदा नभएर अस्ति एकजनाले ब्याङ्करले मलाई सेयर गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि जुन चाहिँ टुल्स एन्ड टेक्निक्स उहाँले चाहिँ यहाँ सिक्नुभयो नि, त्यही टुल्स एन्ड टेक्निक्स चाहिँ उहाँले चाहिँ आफ्नो ब्याङ्कमा युज गरेर चाहिँ she is rocking in the business है। सो यो बिजनेसको चाहिँ that's the benefit. We learn so many things like हाम्रो चाहिँ अब जमुना बहिनीले भन्नुभयो। So thank you so much guys. अब हाम्रो नेक्स्ट चाहिँ there will be only one होइन, जुन चाहिँ will discuss what is time freedom and financial freedom important to you both है, what time and financial, this is for everybody. So before that let me see and find out the comment. धेरैजना जोडिनु भएको छ, उहाँलाई at least let's read out the comment, किन भन्दाखेरि उहाँले चाहिँ आज टाइम दिनुभएको छ। So thank you so much guys, thank you so much. अनि तपाईँ चाहिँ जुनै पनि ठाउँबाट wherever you are watching guys, write in the comment section which part of the world you are. अनि तपाईँहरूलाई चाहिँ अगर if you need information about the business page, तपाईँहरू जानु सबैको बिजनेस पेजमा जानुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँको चाहिँ तपाईँ पेजमा स्क्रोल डाउन गर्नुहोस्, उहाँको वेबसाइटमा जानुहोस् अनि इन्क्वायरी लिनुहोस्, इन्क्वायरी चाहिँ, अनि then सबै कुरा बुझेर चाहिँ just try to move forward है। So thank you so much guys, thank you so much. तपाईँहरू चाहिँ लाइभमा जोडिनु भएको छ, वाचिङ फ्रम नेपाल भन्नुभएको छ मोनेस्याले, thank you so much तपाईँलाई। रोजिना मल्ल बहिनी पनि watching, thank you so much बहिनी। रजमान तामाङजीले भन्नुभएको छ I'm watching Canada भन्नुभएको छ उहाँले, thank you so much. Savitri Thapa बहिनीले पनि लेख्नुभएको छ त्यहाँनिर। हाम्रो प्रदीप पौडेल एन्ड कम्पनीले लेख्नुभएको छ। मन्नता ब्युटी सलोनले उहाँले लेख्नुभएको छ, फेरि उहाँले लेख्नुभएको छ। अनि बिजुमाना फेब्लेनले लेख्नुभएको छ, thank you so much. उहाँले चाहिँ राम्रो लागेको छ, उहाँले चाहिँ हाइलाइट गरिदिनु भएको छ, thank you so much, thank you so much for your support. Bimal शर्माजीले लेख्नुभएको छ, thank you so much, thank you so much. अनि हाम्रो चाहिँ कसरी हो भन्नुभएको छ उहाँले। अनि हाम्रो चाहिँ अम्बिका राई गुरुङ बहिनीले पनि she is also watching. हाम्रो चाहिँ प्रज्वल सेचन is watching. अनि हाम्रो चाहिँ पौडेल प्रेम भाइ, he is about to come today, तर उहाँको चाहिँ आफ्नो बच्चाको कुनै काम भएकोले गर्दाखेरि is not here in the live. हाम्रो घना छेत्री वाचिङ लाइभ फ्रम ओहायो भन्नुभएको छ उहाँले। फेरि हाम्रो दिपेन्द्रजीले नमस्कार भन्नुभएको छ, thank you so much. अनि nice to see you all. अनि हाम्रो चाहिँ सुरेश श्रेष्ठ भाइले चाहिँ वाचिङ लाइभ भन्नुभएको छ, thank you so much. Roji बहिनीले पनि she is watching. Kunal Sharma she is watching, thank you so much. Niru Thakuri she is watching, thank you so much.
Taraji, thank you so much watching. अनि हाम्रो चाहिँ धरम टन्डन भाइ, thank you so much भाइ, you are watching. अनि हाम्रो चाहिँ दिनेश भाइले पनि she is, he is not she, he is watching है। मलाई दाइले फेरि सी भन्यो भनेर फेरि मिटिङमा टेन्सन हुन्छ। हाम्रो अञ्जना बहिनी she is watching, Uma Wakil she is watching. अनि चाहिँ साइन विथ अञ्जना बहिनीले चाहिँ ह्याप्पी मदर्स डे लेख्नुभएको छ। अनि यता पनि हाम्रो चाहिँ नेपाल ट्रिपले वाचिङ, अम्बिका राईले अनि सोनाल शर्मा है। So thank you so much guys, thank you so much. अब now हामीले चाहिँ अब we are looking for both तपाईँको टाइम एन्ड फाइनेन्सेस है। तपाईँको फाइनेन्स भएर टाइम छैन भने it makes no sense in our life. तपाईँको टाइम चाहिँ टन्नै छ, पैसा छैन भने पनि it makes no sense. So we need to balance both. So let me start with हाम्रो चाहिँ सरस्वती श्रेष्ठ बहिनी, time and financial freedom, how it is important.
Okay दाइ, thank you for your nice question. यो चाहिँ होइन, अब जस्तो हामी सबैजना भनौँ न we are working अनि हामी काम त गरिरहेका छौँ, तर हामीले काम गरे अनुसार चाहिँ जुन चाहिँ नि लाइफ हामीले जिउनु पर्ने हो त्यो चाहिँ हामीले के त गुमाइरहेका हुन्छौँ। किन भन्दाखेरि we are working under somebody's होइन, हामी उनीहरूको एम्पायर बिल्ड गरिरहेका छौँ। अनि त्यो दौडमा चाहिँ हामी के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ जुन चाहिँ क्वालिटी टाइम हामीले फ्यामिलीसँग स्पेन्ड गर्नुपर्ने छ त्यो टाइम चाहिँ हामीले के त मिस गरिरहेका छौँ होइन। अब मेरो इक्जाम्पल लिँदाखेरि चाहिँ मेरो छोरीहरू अहिले सानै छ होइन, this is the time जसमा चाहिँ मैले चाहिँ म्याक्सिमम् टाइम दिएर चाहिँ उनीहरूलाई रेज गर्ने भनेको यो हो। किन भन्दाखेरि आफ्टर कपल इयर्स होइन, उनीहरू ठुलो भइसकेपछि त उनीहरूले आफ्नै लाइफ आफ्नो हिसाबले जिउँछ नि त। त्यतिखेर maybe they might न उनीहरूलाई इन्टरफेयर गरेको पनि मन नपर्ला, तर मैले अहिलेदेखि नै मेरो बच्चाहरूलाई चाहिँ टाइम दिएर मैले उनीहरूलाई राम्रो शिक्षा दीक्षा होइन, एउटा कल्चरल सबै सिकाएर लग्यो भने उनीहरूको लाइफ पछिसम्म पनि राम्रो हुन्छ नि त। तर अहिले चाहिँ हामी के छौँ त भन्दाखेरि जो पनि मम ड्याडहरू हुनुहुन्छ होइन, we are worried, थाहा छ प्यारेन्ट भइसकेपछि चाहिँ हामी चाहिँ हाम्रो मात्र फ्युचरको लागि नभइकन चाहिँ हाम्रो किड्सहरूको फ्युचरको लागि पनि हामी वरिड भइरहेका हुन्छौँ होइन। अनि त्यही सोचमा चाहिँ कति मान्छेहरू चाहिँ जस्तो अब हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने उहाँहरू मल्टिपल सिफ्ट गरेर चाहिँ काम गरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ आफ्नो टाइम चाहिँ उहाँहरूलाई के त दिइराख्नु भएको छैन। उहाँहरूले अहिले जुन पैसाको लागि भनेर उहाँ दौडिराख्नु भएको हुन्छ नि त। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना आमा चाहिँ डे सिफ्ट गरिराख्नु भएको छ अनि बाउ चाहिँ मर्निङ सिफ्ट गरिराख्नु भएको छ वा नाइट सिफ्ट गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँहरूको एब्सेन्समा त कोही त हुनु पर्यो नि त बच्चालाई हेर्ने। तर बच्चाले त खोज्ने के हो त, दुइटै बाउ आमाको माया हो नि एट the same time होइन। उहाँहरूले त्यो माया नपाउँदाखेरि चाहिँ बच्चाहरूको हुर्काइमा के कमजोरी हुने हो कि त, त्यसले गर्दाखेरि पछि बच्चाहरूको माइन्डसेटमा के नेगेटिभ इम्प्याक्ट पर्न सक्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो टाइमलाई चाहिँ मिस नगरिकन यदि मैले घरैमा बसेर केही गर्न सक्छु होइन, म किन बाहिर जानु पर्यो। मैले पनि के सोचेँ त भन्दाखेरि इभन हाम्रो बुढाबुढी हामी दुवैजना काम गरिरहेका छौँ, काम गरिराख्दाखेरि पनि एज you know अब्रोडमा होइन, जो पनि अब्रोड हुनुहुन्छ सबैजना चाहिँ एउटा लग्जरी लाइफ चाहिँ बिताइराख्नु भएको छ। आफूले काम गरे अनुसार चाहिँ उहाँहरूले चाहिँ आफ्नो लाइफलाई सस्टेन त गरिराख्नु भएको छ, तर हामीले आफ्नो लाइफलाई मात्र सस्टेन गर्ने होइन नि त। हामीले त प्यारेन्ट भइसकेपछि चाहिँ हामीले बच्चा बच्चीको फ्युचर, उनीहरूको एजुकेसनको लागि पनि केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ म पनि केही खोजिरहेको थिएँ। र त्यही क्रममा चाहिँ मैले चाहिँ अब म 9 to 5 काम गरिरहेको छु। अब 9 to 5 काम गरेर पनि यदि if in case म बाहिर गएर काम गर्न जाँदाखेरि चाहिँ मैले त्यो टाइम मिस गर्न सक्थेँ नि त, जुन चाहिँ मैले मेरो किड्ससँग स्पेन्ड गर्नुपर्ने टाइम मैले मिस गर्न सक्थेँ। त्यही भएर चाहिँ म चाहिँ केही गर्ने अनलाइन एउटा अपर्च्युनिटी खोजिरहेको बेलामा चाहिँ मैले यो बिजनेसको बारेमा थाहा पाएर चाहिँ मैले बिजनेसको स्टेप्सहरू सबै बुझेर चाहिँ मैले स्टेप इन गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले अहिले भनौँ न मेरो बच्चाहरूको सँगसँगै उनीहरूको एक्टिभिटिज होस्, उनीहरूको स्कुल एक्टिभिटिज होस्, म जुनैमा पनि म जान सकेको छु। किन भन्दाखेरि मैले यदि अर्काको अन्डरमा काम गरिरहेको भए मैले के त बिदाहरू लिनु पर्थ्यो होइन। त्यो बिदा लिए अनुसारमा मैले के त मेरो जुन चाहिँ मन्थ मेरो एक्सपेन्सेसहरू वा मेरो सबैमा मैले के गर्नु पर्थ्यो त, अलिकति हुन्छ नि तपाईँको बजेटिङ गरेर हिँड्नुपर्ने हुन्थ्यो भने, तर यो बिजनेसमा जोइन गरिसकिसकेपछि चाहिँ मैले कसैसँग पनि स्वीकृति लिनुपर्ने पर्दैन। किन भन्दाखेरि म आफूले चाहेको बेला जतिखेर पनि म बाहिर निस्किन सक्छु। किन भन्दाखेरि this is my own business होइन, मेरो आफ्नो स्केड्युलमा आफै बनाएर चाहिँ म अगाडि बढिरहेको छु भने it has time freedom. यसले चाहिँ कस्तो भन्दाखेरि धेरै टाइम दिएको छ मलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो इम्पोर्टेन्ट छ दाजु यो बिजनेसको लागि। अनि अर्को कुरा चाहिँ जुन चाहिँ हजुरले भन्नुभयो फाइनेन्सियल फ्रिडम हो, हामी मानिस हौँ, हामी मानिसहरू चाहिँ सबैजना चाहिँ के त पैसाकै लागि काम गरिरहेका हुन्छौँ होइन। अनि त्यो पैसा पैसा भन्दा भन्दै तपाईँको एज तपाईँले के त बितेको थाहा नै हुँदैन क्या। अनि तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि जुन चाहिँ नि टाइम तपाईँले इन्जोय गर्नुपर्ने थियो त्यो टाइम तपाईँले के त ल्याप्स गरिराख्नु भएको हुन्छ होइन। तर यो बिजनेसमा चाहिँ त्यो टाइम र फाइनेन्सियल फ्रिडम चाहिँ हामीले के त साथसाथै पाइरहेका छौँ। अनि यो बिजनेसमा चाहिँ अरू भन्दाखेरि पनि फाइनेन्सियल फ्रिडम जस्तो अब यो बिजनेसमा हामीले चाहिँ 8 घन्टा स्पेन्ड गर्नु परेन होइन। तपाईँले जस्ट दिनको आधी घन्टादेखि 2 घन्टा दिएर रन गर्न सक्ने बिजनेस, त्यसमाथि पनि धेरै कुराहरू सिक्ने मौका पाउन सकिन्छ। र साथसाथै चाहिँ हामीले चाहिँ के त learning as well as earning at the same time financial matters. किन भन्दाखेरि यदि तपाईँ फाइनेन्सियली सेक्योर हुनुहुन्न भने तपाईँले फ्युचरमा गएर तपाईँलाई गाह्रो साह्रो पर्न सक्छ। तर होइन, मैले चाहिँ अहिले नै जुन चाहिँ मैले फाइनेन्सियल फ्रिडम खोजिरहेको छु होइन, त्यो चाहिँ मैले यो बिजनेस थ्रुबाट एचिभ गर्न सक्छु र यो बिजनेसको पोटेन्सियल देखेर नै म के त यो बिजनेसमा लागेको हुँ होइन। यदि हजुरहरू पनि यो बिजनेस बुझ्न चाहनुहुन्छ र आफ्नो फाइनेन्सियली एउटा सेक्युरिटी तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ let's connect with us भन्न चाहन्छु होइन। अनि अब यो बिजनेसमा अर्को सबैभन्दा ठुलो राम्रो पोटेन्सियल चाहिँ मैले के देखेँ त भन्दाखेरि यदि यो बिजनेसमा कोही जोडिनुहुन्छ अर्ली एजमा भनौँ न, तपाईँको 30s 25मा यो बिजनेस तपाईँले स्टार्टअप गर्नुभयो भने तपाईँले त्यो 65 इयर्स नै कुर्नु पर्दैन रिटायरमेन्टको लागि होइन। विथ the span of 3देखि 5 इयर्सको स्प्यानमा चाहिँ तपाईँले आफूले सोचेको माइलस्टोन हिट गर्नुभयो भने चाहिँ तपाईँले 5000 इन्कम मन्थली पाउनुहुन्छ। This is consider as a early retirement होइन। अनि त्यो भइसकेपछि तपाईँलाई के छ त भन्दाखेरि तपाईँले जुन चाहिँ नि तपाईँले भनौँ न काम गर्दा गर्दै पनि आफूले सेक्रिफाइस गरेर घुम्न जान पाउनु भएको थिएन, फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्न पाउनु भएको थिएन भने त्यो चाहिँ तपाईँले के त स्पेन्ड गर्न सक्ने मौका चाहिँ तपाईँ के त पाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको मोर्गेजहरू छ भने तपाईँ अर्ली मोर्गेज फ्री पनि गर्न सक्नुहुन्छ यो बिजनेसको थ्रुबाट होइन। There are so many examples होइन, हामीले विटनेस गरिसकेका छौँ। So it has a potential. तपाईँहरू बाहिर बसेर मात्रै यसको चाहिँ के त अवलोकन गरेर नबस्नुहोस्, भित्र छिर्नुहोस्, भित्र छिरेर तपाईँ हेर्नुहोस् यो बिजनेस हजुरको लागि हो कि होइन। अहिले त्यति नै भन्न चाहन्छु दाजु। Thank you.
Wow, fantastic, fantastic. अब म त्यही कुरा चाहिँ I will move to हाम्रो पदम बहिनी, पदम राई बहिनी, अनम्युट गर्नुहोस्।
Thank you so much दाई फेरि पनि। अनि म चाहिँ के भन्छु भने अब फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम एकदमै इम्पोर्टेन्ट कुरा हो। अब दुई चाहिँ हामीलाई फाइनेन्सियल नभए पनि हुँदैन, टाइम नभए पैसा मात्रै कमाएर पनि भएन। अब पैसा त जसले पनि कमाइरहेछ दाइ, अब 12 hour, 14 hour, 16 hour काम गरेर मान्छेले पैसा कमाइरहेछ नि त दाइ होइन, पैसै कमाउनको लागि त। तर पैसा कमाए अनुसार उनीहरूले अब आफ्नो फ्यामिलीलाई टाइम दिइरहेको छैन क्या दाइ। त्यो टाइमको लागि चाहिँ अब उसको फ्यामिलीसँग कनेक्ट नै छैन क्या दाइ। अनि अब पैसा उसले कमाइरहेछ, बाँच्नको लागि पैसा कमाउनु पर्यो, पैसा कमाइरहेछ तर एकदमै हार्डसिपले कमाइरहेछ क्या। तर उसको फ्यामिलीमा के भइरहेछ त्यो कतिजनाको त दाइ मैले कस्तो पनि देखेको छु भने श्रीमान श्रीमतीको भेटै हुँदैन क्या दाइ। त्यो भनेको त अब पैसा पनि कमाइरहेछ तर श्रीमान श्रीमतीको भेट नहुनु भनेको त त्यो त एकदमै आफ्नो फ्यामिलीमा के भइरहेछ त्यो नै थाहा हुँदैन क्या दाइ। त्यही भएर यो बिजनेसमा चाहिँ टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम चाहिँ दुइटै छ क्या दाइ। अनि हामीले पैसा मात्रै कमाएर पनि भएन, फ्यामिलीलाई टाइम दिएर मात्रै पनि भएन क्या दाइ। हामीलाई दुइटै चिज चाहिन्छ हाम्रो जीवन चलाउनको लागि। त्यो चिज चाहिँ यो बिजनेसले दिएको छ र कति कुराहरू, धेरै कुराहरू चाहिँ हाम्रो सरस्वती दिदीले कभर गर्नुभएको भएर चाहिँ मैले यति नै भन्न चाहन्छु दाइ। Thank you so much दाइ।
So nice, so nice. अब म चाहिँ अनुषा बहिनीतर्फ लाग्दैछु। Time and financial freedom both.
मेरो विचारमा यो टाइम र फाइनेन्सियल फ्रिडम भनेको चाहिँ लाइफ, हाम्रो बिजनेस मात्रै नभएर लाइफकै लागि एकदमै इम्पोर्टेन्ट कुरा। किन भन्दा हरेक हाम्रो सुरुदेखि नै हेर्ने हो भने बाल्यकालमा हामीले जे गर्न चाहथ्यौँ अहिले आएर त्यो गर्नु मन लाग्दैन नि त हामीलाई, होइन? अब अहिले हामीलाई चाहिँ जे जे कुरा गर्न मन लागिरहेको हुन्छ त्यो चाहिँ पछि बुढो हुँदाखेरि गर्छु भनेर त पाइँदैन। जुन समय छ त्यही समयमा हामीले त्यही गर्न सक्यौँ भने मात्रै हाम्रो लाइफको यथा के अरे औचित्य रहन्छ जस्तो लाग्छ। अनि अहिले चाहिँ कस्तो भयो भने अब सुरुमा त 25 वर्ष जति त हामी त अब स्टडी भन्यो, करियर भन्यो, के के भन्यो, गर्दा गर्दै देश विदेश जाने के गर्ने भन्दा जान्छ। त्यस पछाडि चाहिँ जब फ्यामिली भइसक्छ हामीलाई एकदमै च्यालेन्जिङ हुँदो रहेछ। यता करियर मेन्टेन गर, बालबच्चालाई नि समय उत्तिकै इम्पोर्टेन्ट छ होइन। अनि फेरि फाइनेन्स पनि अहिले त अब यस्तो समय महँगी छ, अब दुईजनाले त नगरी त विदेशमा त पुग्छ भनेर नसोचे पनि हुन्छ। दुईजनाले गर्दाखेरि दुइटैले बिजी हुँदाखेरि त अनि के हुन्छ त, बच्चाको हरिबिजोग होइन। अब बिहान बेलुका, बिहान एउटाले छोडेको छ, बेलुका अर्कोले ल्याएछ, त्यो बच्चाले पनि अब कहिले बाको मुख झुलुक्क देखेछ, कहिले आमाको देखेछ। अब भित्रभित्र त त्यो कुराले त सेटिस्फ्याक्सन दिँदैन नि त हामीलाई त। हामी अब यसो हेर्दा गाउँघरमै हुर्के पनि ठुलो फ्यामिलीमा हुर्केको कस्तो रमाइलो थियो नि त त्यति बेला, एकजनाले काम गर्दा पुग्थ्यो। अहिले छैन त्यस्तो, अहिले त दुईजनाले मरिमरि गर्दाखेरि पनि पुग्दैन। अनि त्यो स्थितिमा त अहिलेको फेरि त्यो समय पनि के हो भन्दा हामीलाई 10 वर्ष चाहिने हो कि अब यो, किन भन्दा ती बच्चाहरू ठुलो भइसकेपछि उनीहरूको आफ्नो जीवनको चाहिँ भ्यालु बुझ्न थालिसकेपछि त्यो समय हामीले नदिँदा पनि हुन्छ। तर अब त्यो समय म्यानेज कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ फ्लेक्सिबल र फ्रिडम अपर्च्युनिटीहरू एक्सप्लोर गर्नु पर्यो। मैले त्यही गर्ने त्यही नै सोच थियो। अब मैले 10 वर्ष होला, मैले मेरो फ्यामिली बच्चा सानो छ, त्यो समयमा चाहिँ मैले पैसा मात्रै भनेर अब दुईजनै भनेर दौडेर हिँड्ने कि मैले चाहिँ फ्लेक्सिबल अपर्च्युनिटीहरू खोज्ने आफ्नो करियरलाई पनि। त्यही भएर मैले रिसर्चको ट्र्याक रोजिरहेको छु कि पढ्यो 2-4 घन्टा पढ्यो, अब बच्चा स्कुल गएको बेलामा 2-4 घन्टा बिजनेस गऱ्यो, यता स्टडी पनि भयो, उता बिजनेसबाट इन्कम पनि भयो, प्लस फेरि बच्चालाई टाइम पनि भयो भनेपछि चाहिँ टाइम म्यानेजमेन्ट गर्नु नै टाइम भने त एकदम इम्पोर्टेन्ट। अनि यसको लागि यो फ्रिडमको लागि चाहिँ के चाहिन्छ, फ्रिडमको लागि फ्लेक्सिबल अपर्च्युनिटी चाहिन्छ। त्यो चाहिँ हाम्रो डिजिटल बिजनेसमा छ भनेर नि भन्न चाहन्छु। जहाँ चाहिँ हामीले आफ्नो 24 घन्टामा बच्चा सुतेर गर्दा पनि भयो अथवा जसरी पनि गर्न सकियो। यो चाहिँ न त कुनै जबले दिन्छ न त अन्य बिजनेसले दिन्छ। किन भन्दा अब देखियो नि त हामीले पनि होइन, जबबाट नि त्यस्तै अब अरूको यो टाइममा जाने भनेपछि जानै पर्यो। बिजनेस पनि अरू बिजनेसहरू ट्रेडिसनल बिजनेसहरू खोल्यो भने पसल बन्द गरेर बच्चा हेर्न जान्छु भनेर त सकिँदैन। त्यो गर्दाखेरि चाहिँ त्यो फ्लेक्सिबिलिटी, त्यो फ्रिडम, टाइम, फाइनेन्सियल फ्रिडम सबैको लागि चाहिँ बेस्ट प्लेटफर्म भनेको चाहिँ यो अवसर हो भनेर भन्न चाहन्छु।
Wow. That's great. That's good. Thank you so much. Prabha बहिनी, तपाईँ अनम्युट गर्नुहोस्। Over to you. Time and financial freedom.
Thank you so much दाइ, opportunity and question. हाम्रो परम्परागत धर्मग्रन्थ पढ्नेहरूले अथवा धर्मलाई मान्नेहरूले भनेर भन्छ नि, जहाँ चाहिँ लक्ष्मीको बास छ त्यहाँ चाहिँ सरस्वतीको बास हुँदैन अरे, जहाँ सरस्वतीको बास छ जहाँ चाहिँ लक्ष्मीको बास हुँदैन अरे भन्यो भने त्यो चाहिँ धारणा चाहिँ गलत हो जस्तो लाग्छ क्या। जहाँ चाहिँ सरस्वतीको बास भइसकेपछि लक्ष्मीको बास पनि हुन्छ। अनि हुन्छ नि, हाम्रो यो बिजनेसमा पनि त्यही छ कि जहाँ चाहिँ हामी लर्न गर्छौँ त्यो चाहिँ लक्ष्मी भयो, हामी ज्ञान आर्जन गर्छौँ अनि सरस्वती भयो, अनि त्यसपछि लक्ष्मी भनेको धनको हो, त्यो चाहिँ हाम्रो पछि पछि त्यत्तिकै आइसकेको हुन्छ है। अनि मैले चाहिँ आज म चाहिँ 2-4 दिन भयो जिम जान थालेको है, ट्रेडमिलमा हिँड्दै थिएँ, दिमागमा आयो कि ट्रेडमिलमा हामी त्यो ट्रेडमिल जति सर्छ हाम्रो खुट्टा त्यति नै सार्नुपर्छ होइन, जति स्पिडमा सार्छ त्यति सार्छ। त्यो ट्रेडमिल भनेको त्यो घुमिरहन्छ नि, त्यो चाहिँ टाइम रहेछ क्या। अनि हामी चाहिँ त्यो टाइममा हामी बढिरहेको, यदि तपाईँ ट्रेडमिलमा हिँड्नुभयो, तपाईँको लाइफ अनि त्यो ट्रेडमिल चाहिँ टाइम भयो। यदि तपाईँले त्यही सँगै खुट्टा सार्नु भएन भने के हुन्छ होला लाइफ है? त्यसै गरी खुट्टा सार्यो भने मात्रै तपाईँ स्टेडी भएर अझै हिँडिरहने हिँडिरहने तपाईँको गोल के छ, क्यालोरी कति लस गर्ने हो, आफ्नो एक्सर्साइज कति गर्ने, पसिना कति बगाउने हो, त त्यो गर्न सक्षम हुनुहुन्छ। तपाईँले यदि त्यो खुट्टा सार्नु भएन भने तपाईँ लड्नुहुन्छ। यो अहिले जुन पनि हामीले चाहिँ हामीलाई बाबा आमाले चाहिँ पहिल्यैदेखि जागिरे मनस्थिति माइन्डसेटै जागिरे बनाएर पढ, यति पढ, यो डिग्री हासिल गर, तिमीले जागिर पाउँछौ।
अनि हाम्रो दिमागमा मात्रै होइन, हाम्रो मसलमा, तन्तु तन्तुमा चाहिँ हामी जागिरे बन्नुपर्छ। किन? पैसा कमाउनलाई जागिरे बन्नुपर्छ, जागिरे। अनि छोरी ठुली भई बिहा गर्ने बेला भयो, जागिर के छ नि, के जागिर खानुहुन्छ नि केटाले अथवा ज्वाइँले, अब जे भने पनि त्यो मनस्थिति छ। यदि व्यापार गर्ने छ भने मान्छेले त्यति व्यापार गर्ने रहेछ भन्ने हुन्छ कि हाम्रो मनस्थिति नै पहिले नै त्यो हामी भिजिसक्यौँ, डुबिसक्यौँ जागिरे मनस्थितिमा होइन। त्यसबाट चाहिँ हामी माथि आउनुपर्छ। किनभने अहिले टाइम र फ्रिडम, टाइम र मनी फ्रिडम भनेको हामीलाई मनी भयो भने टाइम त्यतिकै आउँछ कि। हामीले चाहिँ त्यो बुझेकै छैन। हामीले कति कुरा हाम्रो बाबाआमाले हामीलाई हुर्काउँदाखेरि कति कुरा मिस गर्नुभयो, त्यो रियलाइज पनि हुन नपाइकन उहाँहरू रिटायर हुनुभयो के। हामीले अहिले हामीलाई यो समयमा मेरो बाबाआमा साथमा हुनुहुन्थेन, म चाहिँ हजुरआमासँग हुर्किएको भएर मलाई चाहिँ मेरो बाबाआमाले सँगै राखेर कतै लगेको, कतै उ गरेको त्यो मेमोरीमा मैले ल्याउन खोज्दाखेरि पनि छैन, थिँदै थिएन कि मेरो बाबाआमालाई। भनेपछि त्यो टाइम, किनभने जीविकोपार्जन गर्नको लागि मान्छे देश विदेश, अर्को स्टेट, अर्को जिल्ला जाने तर्खरमै त्यो समय उ गरे हुन्छ। त्यो छोराछोरीलाई परिवारमा सँगै बस्नुपर्छ भन्ने त्यो सोच्न पनि आउँदैन के, त्यो रियलाइज नै गर्न आएको हुँदैन। त्यही भएर त्यो टाइम लिनको लागि अहिले मैले भने लक्ष्मी र सरस्वतीको एउटै ठाउँमा बास हुनको लागि टाइमको लागि मनी चाहिन्छ। अनि मनी भयो भने टाइम त जति भयो भने आइहाल्छ। यति नै भन्छु दाइ। Thank you.
Wow, so nice. कस्तो राम्रो एक्सप्लेन गर्नुभयो। Wow, so nice, so nice. Thank you so much. अब म सरस्वती थापा बहिनीतर्फ लाग्छु।
प्रभा दिदीले भने जस्तो त म त सरस्वती भएँ, मसँग त लक्ष्मी नआउने भयो। ओके, टाइम एन्ड फाइनेन्सियल फ्रिडमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म पनि एउटा सानो आफ्नो एउटा एक्सपिरियन्स सुनाउन चाहन्छु। मलाई चाहिँ पहिल्यैदेखि एकदम टिपटप भएर जागिर खान मन लाग्ने के है। अनि प्लस टू होइन, एसएलसी दिएपछि नै जागिर खोज्न थालेँ मैले। मार्केटिङ गर्ने कि के गर्ने, पहिला पहिला त्यो साप्ताहिक भन्ने पत्रिका आउँथ्यो होइन, अनि त्यो पत्रिकामा चाहिँ पुरा त्यो जबको बारेमा लेखेको हुन्थ्यो क्या। अनि त्यो खोजेर अनि एउटा दिदीसँग त हामी बुझ्न पनि गएको हो, चियापत्ती बोकेर मार्केटिङ गर्न जानु पर्दो रहेछ कि। अनि होइन यस्तो त काम गर्नुहुन्न भनेर त्यो चाहिँ हामी गएनौँ। अनि प्लस टू सक्यो, प्लस टू सकिसकेपछि पनि अनि मैले चाहिँ मेरो साथीलाई म जागिर खानु पऱ्यो, मलाई जागिर खोज्दै भनेर ब्याचलर जोइन गर्नुभन्दा अगाडि नै उसलाई भनेको थिएँ। अनि उसले चाहिँ खोजिदियो। मैले चाहिँ एउटा टेलिकम्युनिकेसनमा काम गरेको थिएँ, 4-5 वर्ष काम गरेँ। अनि ठ्याक्क त्यहाँ त्यो अफिसमा जब गर्नु अनि मेरो ब्याचलर स्टार्ट हुनु चाहिँ सँगसँगै भयो। अनि मलाई कलेज पनि जानुपर्ने, अनि कमर्स पढेको कारणले गर्दाखेरि प्र्याक्टिकल सब्जेक्टको ट्युसन पनि जानुपर्ने, अनि जबमा पनि जानुपर्ने गर्दाखेरि मैले चाहिँ यस्तो मेरो टाइम, मलाई खाना खाने टाइम पनि हुँदैन थियो कि। अनि के गर्थेँ, टक्क अफिसमा गइसकेपछि बिहानको कलेजको ट्युसनको काम सकिसकेपछि अफिस गएँ। अफिसमा गएर चाहिँ खाजा अर्डर गरेँ। खाजा के हुन्थ्यो कि चाउचाउ कि भने चिया दुनोट। अनि त्यसले गर्दा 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 मलाई त एक दिन होइन, दुई दिन होइन, त्यत्रो 3 वर्ष मैले ब्याचलर पढिन्जेल गर्दा गर्दा मलाई त ग्यास्ट्रिकले यस्तो धेरै सताएछ होइन। अनि अहिले पनि मलाई त्यो छ के, त्यसले गर्दाखेरि म दुध हालेर चिया खान पाउँदिनँ, चिल्लो केही पनि खान पाउँदिनँ होइन। अब मैले त्यो प्रब्लम, मेरो त्यो ग्यास्ट्रिकको प्रब्लमलाई अब मैले पैसा कमाएँ भने त्यो म निको पार्न सक्छु? त्यो त सक्दिनँ होइन। त्यो कारणले गर्दा मैले त्यो बेला चाहिँ यस्तै खालको कुनै प्लेटफर्म भेटेको भए म मजाले घरमा बसेर पढ्थेँ पनि होला, घरमै बसेर कमाउँथेँ पनि होला र मेरो हेल्थ पनि बिग्रिँदैन थियो होला नि त। सो टाइमको कति भ्यालु छ र मैले चाहिँ किन त्यस्तो गरेँ, किन त्यस्तो दुःख गरेँ भन्दाखेरि म आफू चाहिँ इन्डिपेन्डेन्ट हुन चाहन्थेँ। मेरो एकजनाको खर्च, अब हाम्रो चारजना, हामी सिब्लिङ्स चारजना थियौँ, मम्मी बुवा गएपछि अब बुवालाई केही अलिकति बर्डन भए पनि कम होस् न, मेरो लागि खर्च गर्न नपरोस् उहाँले, अनि मेरो पढाइको खर्च म आफै गरौँ भन्ने सोचले चाहिँ मैले त्यो गरेको थिएँ। तर कमाउने सोच्दा सोच्दै मैले टाइमलाई चाहिँ आफ्नो हेल्थलाई बिगारेँ होइन। अब मैले अब त्यो म अहिले कमाउँदैछु, यो बिजनेस गरिरहेको छु, अहिले म मेरो फ्यामिलीसँग, मेरो बच्चासँग टाइम स्पेन्ड गर्दै यो बिजनेस गरिरहेको छु, कमाइ पनि रहेको छु, तर मेरो के त्यो हेल्थ राम्रो हुन्छ त? हुँदैन नि त। सो त्यो कारणले गर्दा अहिले जति पनि जनाले, अघि सबैजनाले भन्नुभयो, हामीले चाहिँ अनुषा बहिनीले पनि भन्नुभयो, बुढा र बुढीले एकअर्काको फेस देख्नुहुन्न विदेशमा। अब नेपालमा त हाम्रो त अब बुढाले कमाउने, बुढी घरमा बस्ने, प्रायः जसो त्यस्तो नै छ।
होइन? त्यसले गर्दा पनि हाम्रो फाइनेन्सियल कन्डिसन चाहिँ अब भनौँ न जो चाहेको जस्तो हुँदैन। हो, त्यस्तो केसमा मान्छेहरूले के गर्ने त? यहाँ नेपालमा बच्चा एउटा भर्खर जन्मेको बच्चा छोडेको हुन्छ, आफू विदेशबाट आउँदाखेरि कलेज पढ्ने भइसक्छ, स्कुल पढ्ने भइसक्छ। अनि त्यो बच्चाको फर्स्ट बामे सरेको, फर्स्ट हिँडेको, अनि फर्स्ट उसले के वर्ड बोलेको छ भन्ने कुरा त्यो बाबाले मिस गरेको हुन्छ क्या। अनि जसको लागि भनेर उसले उसको हरेक मोमेन्टलाई मिस गरेर ऊ विदेश गयो, कमायो, दिनरात मेहनत गरेर आयो, अनि उसको चाहिँ रिटायरमेन्टको पालो आउँछ, अनि त्यो बेला चाहिँ फेरि उसको छोराको पालो हुन्छ क्या, फेरि त्यही प्रोसेस सुरु, होइन? अनि खोइ त फ्यामिली टाइम, अनि कसको लागि कमाएको, उही नै आफू साथमा छैन। सो हामीले चाहिँ यसलाई कसरी ब्यालेन्समा लाने त भन्ने कुरा चाहिँ बल्ल अब यो 21औँ शताब्दीमा आएर चाहिँ हामीलाई यस्तो राम्रो प्लेटफर्म दिएको छ, होइन? बच्चासँग खेल्दै म त अब आज हाम्रो सन्डे, बच्चाहरू पुरा क्राफ्टिङ गर्दै थिए, उनीहरूको त्यो हेर्दै मैले पोस्ट पनि गरेँ। यसरी इन्जोय गर्दै म चाहिँ घरमा बसेर काम पनि गरिरहेको छु। जति पनि जनाले हेर्दै हुनुहुन्छ, अब चाहिँ एकदम मेहनत गरेर पसिना बगाएर चाहिँ कमाएर परिवार पाल्छु भन्ने जमाना छैन। अब चाहिँ बच्चा परिवारसँगै बसेर बच्चासँग खेल्दै खेल्दै त्यो गर्ने त्यो अपर्च्युनिटी हामीले पाएको छौँ, त्यसलाई चाहिँ ग्र्याब गर्नुहोस् भन्छु म। हस्, thank you.
Wow, कस्तो राम्रो कुरा गर्नु। Instead of hard work, do the smart work है, do the smart work. तपाईँले घरमा बसेर पनि काम गर्नु सक्नुहुन्छ। Thank you so much, thank you so much. तपाईँले यस्तो राम्रो क्लियरली चाहिँ यसलाई चाहिँ एक्सप्लेनेसन गर्नुभयो टाइम र फ्रिडम सम्बन्धी। अब म त्यही कुरा लिएर चाहिँ हाम्रो यता चाहिँ जमुना शर्मा बहिनीतिर लाग्दैछु। अनम्युट गर्नुहोस् तपाईँले, सायद अनम्युट छ होला तपाईँको। अनि यस।
हजुर, म पनि त्यस्तै हो। म पनि 15-16 वर्षदेखि नै मलाई कस्तो भने म जब गर्ने रहर के, म जब गर्छु, म कता कोरिया जान्छु, के गर्छु, म के अरे म जब गर्न चाहन्छु भन्ने खालको त्यस्तो मलाई त्यस्तो भइरहेको थियो पहिल्यैदेखि एकदमै। अनि त्यसो गर्दा गर्दै पढ्दै गर्दै अनि विवाह भयो। विवाह भएपछि अब आफ्नो उसमा पर्यो। अनि त्यसपछि अब बच्चा बच्ची भए, अब श्रीमानले काम गरिराख्नु भएको छ, श्रीमानले गरेर पनि आफूलाई फेरि अझै नहुने कि आफूले पनि केही गरौँ होइन, आत्मसन्तोषी नहुने कि आफूले केही गर्न पाए हुन्थ्यो भन्ने त्यो सोच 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 भइराख्यो कि पछिसम्मै। अनि त्यसपछि विदेश आइयो। विदेश आएपछि पनि अब बच्चाहरूलाई पनि टाइम दिन नि सकिएन पहिला। अब त्यस्तै भयो, काम सुरु गरियो। काम सुरु गर्दाखेरि बच्चाहरूलाई त बच्चाहरूले हामीलाई नदेख्ने, बच्चाहरूलाई हामीलाई नदेख्ने, त्यस्तो त्यस्तो समय भयो अलिकति समय, 2-3 वर्ष। अनि त्यसपछि फेरि अब आफ्नो बिजनेसतिर लाग्यो। आफ्नो बिजनेसतिर लाग्दा पनि कन्टिन्यू बिहान 7 बजेबाट बेलुका 8 बजेसम्म, अनि कसैसँग भेटघाट यसो उसो केही पनि छैन, कसैसँग पनि भेटघाट छैन, छोराछोरी हस्बेन्ड वाइफ कसैसँग भेटघाट छैन, त्यस्तो खालको भयो। भनेपछि अब यो टाइम अब म्यानेजमेन्ट त गर्नै पर्छ, टाइम पनि म्यानेजमेन्ट गर्नुपर्छ र आफूलाई कसरी आफूलाई आत्मसन्तोष हुन्छ होइन, हामी त्यतैतिर लाग्ने हो कि पैसै मात्रै भनेर पैसै मात्रै कमाउने पनि होइन, पैसै मात्रै पनि चाहिएन हामीलाई, अब त चाहिएन धेरै, पैसै मात्रै चाहिएन। हो चाहिएको हो पहिला हो, गरियो सबै दुःख गरियो। अब त हामीले कसरी आफूलाई अलिकति आनन्द गर्दै होइन, परिवारसँग बस्दै यताउता गर्दै अलिकति बिजनेस पनि होस्, बेनिफिट पनि हो आओस्, काम पनि गरियोस्, बिजी भइयोस् होइन भन्ने खालको भन्छु मैले। अनि त्यसपछि अब सबैलाई त्यही भन्न चाहन्छु मैले, भन्छु, सम्झाउँछु, भन्छु अब अरू पनि साथीहरू सबैलाई त्यही नै हो मेरो।
Wow, thank you so much guys. हाम्रो चाहिँ अब लाइभ पनि करिब करिब 1 घन्टाको भएछ। अब स्पेसली अब धेरैजना सबैजना एक्सेप्ट माइसेल्फ सबैजना मम है, म तपाईँलाई रोक्न चाहदिनँ। सो अहिले मैले चाहिँ अब सबै कुरालाई समराइज गरेर ल्याउँदा चाहिँ टाइम र फाइनेन्सियल फ्रिडममा चाहिँ के देखेँ भन्दाखेरि हामीले चाहिँ यस we need both. एउटा छ अर्को छैन भने the life will not be the type of the life that we are looking for. हामीले त्यस्तो टाइपको लाइफ पाउनु सक्दैनौँ। अब छोटकरीमा भन्नुपर्दा चाहिँ हामीले समय फ्रिडम है, तपाईँको टाइम फ्रिडम, त्यसले चाहिँ के दिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ चोइस दिँदो रहेछ कि टाइम फ्रिडमले। मैले देखेको कुरा है, this is my own personal life. किन भन्दाखेरि मैले पनि अब तपाईँको 24-25 वर्ष अब कर्पोरेट सेक्टरमा काम गरेँ र जब मैले त्यहाँ काम गर्दा चाहिँ मलाई जब चाहिँ टाइम फ्रिडम थिएन नि, त्यसमा चाहिँ मलाई चाहिँ चोइसेसहरू दिएको थिएन। मलाई चोइस के दिएको थियो? बिहान जाने, घरमा आउने, जति पनि गर्नु सक्नुपर्ने काम गर्ने। तर the choices to live with my family, मेरो परिवारसँग, त्यो चोइसेस मसँग थिएन है। जुन चाहिँ फ्यामिलीलाई टाइम दिनुपर्ने त्यो चोइसेस थिएन मसँग। फ्यामिलीसँग कुनै ट्राभल गर्नुपर्ने त्यो चोइसेस थिएन मलाई है। तर आजको डेटमा यो टाइम फ्रिडम भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई चाहिँ रोजाइ अगर गर्न दिन सक्छ भने नि, that's called the time freedom. We need a time freedom to have more choices, to have more रोजाइ भनिन्छ नि हामीले, त्यो गर्ने, त्यो गर्ने, यता जाने, फ्यामिलीसँग परिवारसँग टाइम दिने, त्यसलाई चाहिँ हामीले चाहिँ रोजाइ भन्छ। त्यो चाहिँ हाम्रो चाहिँ टाइम फ्रिडम। त्यति मात्र पनि भएर भएन, मसँग धेरै रोजाइ छ, मसँग चाहिँ मलाई चाहिँ घुम्न पनि जानु सक्छु, मसँग चाहिँ बच्चासँग परिवारसँग जानु सक्छु, म चाहिँ अब I can enjoy the life होइन, टाइम छ मसँग, त्यति मात्र पनि भएन। What we need, we need money also है। अब त्यो मनीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँलाई चाहिँ एउटा चाहिँ पिस अफ माइन्ड दिँदा रहेछ क्या। तपाईँ जब तपाईँसँग मनी छ नि, मनी भएपछि it gives you the peace of mind. अब त्यो पिस अफ माइन्ड र जब चाहिँ तपाईँको चाहिँ टाइम चाहिँ जब चाहिँ जोडिन्छ नि गएर, when that go and merge together है, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि लाइफलाई चाहिँ एउटा चाहिँ बेग्लै किसिमको चाहिँ एनर्जी, तपाईँको बेग्लै किसिमको ऊर्जा, धेरै किसिमको कुरा दिँदो रहेछ क्या। अनि त्यसले चाहिँ आफूलाई चाहिँ के बनाउँछ भन्दाखेरि the life हामीले जिउनु पर्ने चाहिँ both we need time and financial freedom. तपाईँको कर्पोरेट सेक्टरले यस it gives, तपाईँलाई त्यो दिन्छ है, तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन्छ, तर टाइम फ्रिडम कतै न कतै तपाईँलाई त्यो रोजाइ गर्नु दिँदैन। तर the business that we are talking about, the business this successful people they are talking about, यो बिजनेसले हामीलाई चाहिँ बोथ टाइम एन्ड फाइनेन्सियल। तर गाइज हामी चाहिँ के भन्छौँ भन्दाखेरि we are not selling anything. तपाईँहरूको सामुन्ने यहाँ we are not selling anything to you. हामीले जुन चाहिँ कुरा जानेको छौँ, जुन चाहिँ कुरामा सक्सेस प्राप्त गरेको छौँ र जुन चाहिँ कुरामा चाहिँ हामीले चाहिँ अरू व्यक्तिहरूलाई पनि सपोर्ट गरेको छौँ, that's what we are offering to you guys है। तपाईँहरूलाई चाहिँ हामी चाहिँ जो चाहिँ बिजनेसमा पस्नु भएको छैन उहाँहरूलाई अफरिङ, बाँकी सबैले भनिहाल्नुभयो, the panelist उहाँले भनिहाल्नु, it is up to your choice whether you wanted to be a part or not. तर पार्टभित्र पसिसकेपछि मात्रै भएन guys, we need to work for that है। We don't want तपाईँ चाहिँ भित्र पसेर चाहिँ भोलिको डेटमा चाहिँ गएर चाहिँ 3-4 महिना 4-5 महिनापछि चाहिँ no this is not for me भन्ने टाइपको होइन। हामीहरू we will guide you through the process, but success is yours. So thank you so much everybody. So अब yes we are there. तपाईँहरू जति पनि अब टाइमको लागि चाहिँ लाइभमा जोडिनु भयो, thank you so much. Will come tomorrow also and with the different topics, different different chapters. And guys, everybody needs time and financial freedom. अगर आजभन्दा 20 वर्ष पहिला तपाईँले चाहिँ कुनै रुख लाउनु भएको छैन भने guys, it is the right time, let's do it today and we are here to support you. So thank you so much everybody. Thank you so much. Have a blessed Sunday and have a blessed day to everybody.
Thank you, Dai. Thank you, everyone.
Thank you. Bye bye.
Bye bye.
नमस्ते।
Bye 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 bye. Thank you so much.
Thank you, bye bye.